The Secrets of Life with Subas Agam.
नमस्कार, मेरो नाम लोकमणि पौडेल। विगत केही वर्षदेखि मैले श्रीरामको जन्मभूमि अहिले वर्तमानमा जुन फैजाबादको अयोध्या छ त्यहाँ नभएर नेपालको चितवनमा रहेको माडीमा हो भनेर भन्दै आएको छु। यो चाहिँ नि मैले यो भन्न थालेको विषम 2074 देखि हो। विषम 2074मा पहिलोपल्ट एउटा हिमवत खण्ड नाम गरेको पत्रिकामा मेरो लेख छापियो र त्यो पत्रिकामा मैले राम हाम्रा ज्वाइँ होइनन्, हुन त अब ज्वाइँ पनि छोरा पनि दुइटै उनी हो, तर मैले त्यहाँ अलि सबैलाई चाहिँ यसले अलि मान्छेले अलि छिटो बुझ्छ भनेर राम हाम्रा ज्वाइँ होइनन् भन्ने शीर्षकमा लेख लेखेको थिएँ। अब तर अब धेरै यो कस्तो विषय हो भने अत्यन्त संवेदनशील विषय हो। मैले 2074मा मलाई महसुस भयो र 2074मा बोलेँ होइन, यसको इतिहास त्योभन्दा धेरै पहिलाबाट सुरु भएको। आजभन्दा झन्डै झन्डै 13 वर्ष अगाडि, 12-13 वर्ष अगाडि विषम 2068 सालमा, सन् 2011मा म फैजाबादको अयोध्यामा राम जन्मभूमिको दर्शन गर्न भनेर गएको थिएँ। अब अयोध्या जाने चलन नेपाल सम्पूर्ण नेपालवासीहरूको छ। इन्डियाका उत्तराञ्चलदेखि लिएर चाहिँ नि कन्याकुमारीसम्मका मान्छेहरू सबै राम जन्मभूमिको दर्शन गर्न अयोध्या पुगे हुन्थ्यो एक न एकपल्ट जीवनमा भन्ने इच्छा राख्छन्। भने त्यस्तो ठाउँ म पनि पुगौँ भन्ने हिसाबले जब म पुगेँ, पुगेपछि त्यही पुगेको दिनदेखिबाट मेरो मनमा सन्देह उत्पन्न भयो। अब तर सन्देह कस्तो थियो भने म संस्कृतको विद्यार्थी होइन, म संस्कृतिको विद्यार्थी पनि होइन र म इतिहासको विद्यार्थी पनि होइन, म अर्ग्यानिक केमिस्ट्रीको विद्यार्थी। अर्ग्यानिक केमिस्ट्रीमा मैले मास्टर्स गरेको। अब मलाई चाहिँ नि ईश्वरले किन रोजे मलाई, यो भावना ईश्वरले मभित्र किन जन्माए, किन चाहिँ नि यो खोजीमा लाग्न प्रेरणा दिए, यो चाहिँ नि मैले अहिले पनि बुझ्या चाहिँ नि छैन। तर के भयो भने म सानैदेखि म अलिकति चाहिँ नि श्रीरामप्रति अलि बढी मेरो आस्था अलि बढी झुकाव श्रीराम श्रीकृष्णप्रति बुद्धप्रति अलि बढी चाहिँ नि आस्था लिएर हुर्किएको। र यसले पनि मलाई के भइरहेको थियो भनेदेखि यो चाहिँ नि संसारमा मैले के देखिराखेका थिएँ भने मेरो चाहिँ नि एकदमै तटस्थ भावले हेर्दा संसारमा हिन्दूहरू त फुकेको फुके फुकेको फुके फुकेको फुके हुनुपर्ने हो। किनभने जति धेरै दर्शन, जति धेरै विचार, जति धेरै चाहिँ नि यो शास्त्रहरूले मण्डित छ हिन्दू धर्म, त्यस्तो त कुनै पनि देख्दिनँ मैले। यो हिसाबमा त हामी त संसारलाई चाहिँ नि सिकाएर बसेको हुनुपर्ने, संसार सबै हाम्रो दर्शनमा चाहिँ नि परिचालित हुनुपर्ने, तर किन चाहिँ नि हामी किन यसरी फुक्न नसकेको होला, किन एउटै एउटै देशमा पनि राम्रोसँग राज्य धर्म कायम हुन नसकेको होला जस्तो खालको विचार मनमा आउँथ्यो। र म जब इन्डियाको फैजाबाद अवस्थित अयोध्या पुगेँ, अब कस्तो हुन्छ भने अयोध्या नाम गरेका ठाउँहरू त धेरै छन्, इन्डियामा पनि छन् धेरै, पाकिस्तानमा पनि रहेछ, उता वहाँ थाइल्यान्डमा अयोध्या छ, नेपालमा पनि 3-4वटा चाहिँ ठाउँ रहेछन्। तर अब राम जन्मभूमि यही हो भनेर भनिएको ठाउँ चाहिँ फैजाबादको अयोध्या। त्यो हुनाले जब म त्यहाँ पुगेँ, पुग्दाखेरि मेरा मनमा के आयो भने यसो हेरेँ, मैले एउटा कुरा मेरा मनमा एकदमै हिट गरिराखेको थियो, त्यो के त भन्दा राम जन्मिएको जन्मभूमि चाहिँ नि पहाडहरूका नजिकै अथवा पहाडहरूका काखमा अथवा पहाडहरूले घेरिएको हुनुपर्छ भन्ने थियो। त्यहाँ पहाड थिएन, पहाड देखिनँ मैले। अनि नदेखेपछि मैले सोधेँ, यहाँ चाहिँ ठुला ठुला पहाडहरू छैनन् नजिकै भन्दाखेरि त्यहाँ नजिकै एउटा मणि पर्वत रहेछ, सबभन्दा ठुलो पर्वत भनेको त्यही मणि पर्वत रहेछ फैजाबादको अयोध्या नजिकै। त्यो मणि पर्वत कति अग्लो रहेछ भने यहाँहरूले गुगलमा सर्च गर्दा पनि देखिन्छ, त्यो चाहिँ नि 60 फिट अग्लो रहेछ तल जमिनबाट। 60 फिट अग्लो त हाम्रो यहाँ घरै हुन्छ काठमाडौँमा अथवा इन्डियामा पनि अग्ला अग्ला घरहरू, अब 60 फिट भनेको 6 तले 7 तले भने घरै हुन्छन्, त्यति अग्लो रहेछ। एउटा पिपलको बुटो पनि 60 फिट अग्लो हुन्छ। मैले त्यसको फोटो पनि लिएँ मणि पर्वतको, जहाँ तल भएको रुखको टुप्पो र मणि पर्वतको चाहिँ नि माथिल्लो भाग समान उचाइको। अनि यही पर्वत होला त वाल्मीकिले रामायणमा सशैल खण्डाम सपुराम सकाननाम भनेको यसैलाई लिएर होला त। यो पुर जहाँ पर्वतहरूले मण्डित जुन पुर हो त्यो चाहिँ नि तिमीले त्यसमा तिमीले राज्य गर भनेर भरतलाई रामले भनेको यसैलाई होला त भन्ने मलाई मनमा लाग्यो। तर सन्देह भयो। तर त्यो सन्देहलाई मैले त्यो सन्देहमै चाहिँ एकदमैसँग बगेर अनि मैले एकदमै विरोधमा आएको चाहिँ नि होइन। मैले के सोचेँ भने यो अत्यन्त संवेदनशील विषय हो, यो विषयमा मुद्दा चलिराखेको छ, यो राम जन्मभूमि हो, यो राम जन्मभूमि होइन भनेर। भने यस्तो विषयमा मेरो मनमा यति शङ्का आउने बित्तिकै म बोल्दै हिँड्न चाहिँ नि हुँदैन, म खोज्छु, त्यस्तो भावना आयो मनमा। अब कसरी प्रेरणा दियो भित्र अन्तस्करणले, म अहिले पनि मैले सुरुमै भने म अझै अचम्ममा छु। र मलाई त्यो भावना आएपछि मैले वाल्मीकि रामायणमा पल्टाएर साँच्चै के भनेका छन्, कहाँ के छ भनेर खोज्दाखेरि अर्को सन्देहको कुरो आयो। त्यो के भने सरयू नदी। अब अहिले जसले पनि के भनिराख्नुहुन्छ भने मसँग प्रश्न गर्नुहुन्छ, होइन सरयू त उहाँ छ नि त, तपाईँले त फेरि त्यो त मिलेन नि, तपाईँले अयोध्या यहाँ भन्नुहुन्छ, सरयू यहाँ कसरी जोड्नुहुन्छ भन्नुहुन्छ। अब यो नाम पनि के हो भने यी नामहरू, नदीका नामहरू पछि राखिएका, यो रामायण कालदेखि नै सरयुका सरयू भन्दै आएको हो भन्ने कुरामा मलाई विश्वास छैन। यो कसैले पनि त्यसमा सहजै विश्वास गर्न हुँदैन। म के भन्छु भने शास्त्रले भनेअनुसार, शास्त्रले वर्णन गरे अनुसार, शास्त्रले भूगोल सुझाए अनुसार मिल्छ भने हो, होइन मिल्दैन भने पछि नाम राखिएको रहेछ भन्न पर्यो। त्यो नदीको नाम मैले सोधेको, यसलाई त घाघरा भन्छन् भने, जुन फैजाबाद अयोध्यासँगै बग्ने नदी हो त्यसको नाम घाघरा। घाघरा कहाँ भने अयोध्याभन्दा माथि पनि घाघरा भन्दा रहेछन्, अयोध्याभन्दा तल गोरखपुरतिर लागेपछि पनि घाघरा भन्दा रहेछन्, खालि अयोध्यामा मात्रै सरयू भन्ने चलन रहेछ। यो चाहिँ नि मैले गुगलबाट, अहिले गुगल हामीलाई एकदमै सहयोगी हुन्छ यस्तो खोजीमा, मैले गुगलबाट पनि हेरेँ, त्यहाँका मान्छेहरूसँग पनि सोधेँ, सबैले के भने भने यो नाम चाहिँ नि यस्तो हो भने। अब अर्को कुरा आयो, सरयू नाम धेरै नदीहरूको हुन्छ, सरयू नदी त्यहाँ छ। अर्को कुरा, सरयू नदी धेरै माथि पुगेपछि महाकाली नदीसँग एउटा सरयू नाम गरेको नदी मिसिँदो रहेछ। मलाई मनमा के लाग्यो, त्यही सरयुको नामले गर्दा यसलाई सरयू भनिएछ कि भन्ने पनि लाग्यो। तर सरयू नाम गरेका नदीहरू यो विश्वमा धेरै छन्, यमुना नाम गरेका नदीहरू पनि धेरै छन्। हामीले खालि के हेर्ने हो भने वाल्मीकि रामायणमा हामीले राम खोज्दैछौँ नि त, राम खोज्दैछौँ, अयोध्या खोज्दैछौँ भने हामीले लिने भनेको रामसँग जोडिएको सरयू कुन हो, अयोध्यासँग जोडिएको सरयू कुन हो भनेर लिने हो। त्यो हिसाबले हेर्दाखेरि म वाल्मीकि रामायणमा जानु पर्यो। वाल्मीकि रामायणमा एउटा श्लोक रहेछ, के भने अध्यर्ध योजनम गत्वा नदीन पश्चान मुखाश्रिताम सरयुम पुण्य सलिलाम ददर्श रघुनन्दन भन्ने श्लोक रहेछ। अब त्यो श्लोकको अर्थ के रहेछ त भन्दा, मैले अहिले भने म संस्कृतको विद्वान चाहिँ नि होइन। अब त्यहाँ मैले अर्थ खोज्न पनि मैले वाल्मीकि रामायणको हिन्दी अनुवाद गरेको टीका भएको गीता प्रेसको रामायण पल्टाएँ। अनि मैले त्यति मात्रै गरेको छैन, एउटा ठुलो कुरा के गरेको छु भने मैले संस्कृतका मेरो पिताजीसँग मात्र होइन कि मैले हरेक श्लोकको त्यो अर्थलाई मैले आँखा चिम्लेर मानेकै छैन। मैले फेरि सोध्छु फोन गरेर यो के हो अर्थ, होइन यहाँ त यसो भनेको छ भनेपछि यसो बल्ल ढुक्क भएको छु। र म यो चाहिँ नि क्रममा मैले अब कति संस्कृतका पुस्तक पनि पढेँ, आफैले पनि संस्कृत पढ्ने कोसिस पनि गरेँ, तर म संस्कृतमै चाहिँ नि भाषण गर्न सक्ने अथवा संस्कृतमै चाहिँ नि लेख्न सक्ने अवस्थामा त पुगेको छैन। तर मैले अहिलेसम्ममा भगवानको कृपा हो, मैले धेरै बुझ्छु, आफै पनि बुझ्छु, मलाई त्यो हिन्दी अनुवाद हेरिराख्न पनि पर्दैन। जे होस्, त्यो श्लोकको अर्थ हो पश्चान मुखाश्रिताम, पश्चिम मुख फर्काएर बगेकी सरयुको ददर्श रघुनन्दन, रघुनन्दनले देखे दर्शन गरे भनेको। तर फैजाबादमा बगेको सरयु पूर्वाभिमुख छन्। ए किन ठ्याक्कै उल्टो भयो? होइन, जस्तो मैले अहिले पर्वतको कुरा गरेँ, पर्वत रामायणकालमा धेरै ठुलो थियो होला, अहिले खिएर सानो भएको हो भने जस्तै मैले नदीलाई पनि सोचेँ। मैले भनेको कति संवेदनशील विषय हो त भन्दा मैले यत्तिकै बोल्दै बोलिनँ, मैले फेरि सोचेँ होला यो रामायणकालमा पश्चिमाभिमुख थियो होला, तर म त्यो नदीलाई पछ्याउँदै पश्चिमतिर गएँ। म अमृतसरसम्म पनि पुगेँ। म यही खोजीमा, म वाल्मीकि आश्रमको खोजीमा, म अमृतसरमा धेरै ठुलो वाल्मीकि आश्रम रहेछ, म त्यहाँ पनि पुगेँ। म यता महाकाली पनि पुगेँ, म ठाउँ ठाउँमा पुगेँ। अब के छ भने यदि त्यो नदीलाई पश्चिम फर्काइदिने हो भने महाकालीतिर बगाइदिन पर्छ अथवा कर्णालीतिर फर्काइदिनु पर्छ, त्यो त सम्भव छैन। कर्णालीतिर फर्काउनु भनेको लगेर कैलाश मानसरोवरमा खसाल्नु हो, जो असम्भव कुरा हो। भनेपछि यो रामायण कालमा पनि, किनभने रामायणमा पनि कैलाशको चर्चा छ, कुबेरको राजधानी भनेको छ रामायणमा। भनेपछि त त्यो ठाउँमा खसाल्न त मिल्दैन, अग्लो भनेको छ रामायणमा त्यो भूभागलाई। भनेपछि अग्लो भूभागबाट त ओर्ल नै पर्यो। भनेपछि यो होइन रहेछ, यता त मिलेन, यो पश्चिममा भिमुख गराउन मिलेन। तैपनि म चुप्पै बसेँ। मसँग दुईटा सन्देह भए। एउटा सन्देह पर्वतको, अब पर्वतका बारेमा अध्ययन गरेँ, गर्दाखेरि त्यहाँ भएको जुन त्यो पर्वत हो, जुन मणि पर्वत, अलि पर सुग्रीव पर्वत, अझै उता कुबेर पर्वत, त्यस्ता तिनवटा साना साना थुम्का, हामीले थुम्का भन्छौँ, उनीहरूले त्यसलाई चाहिँ नि टिला भन्दा रहेछन्,
टिला पहाडी।
त्यो टिला पहाडी अलि ठुला हुँदो रहेछन्। टिला भनेको अलि होचैलाई टिला भन्ने, जुन 30-40 फुटभन्दा अग्ला छैनन्। उनीहरूले भनेका ती पर्वतहरूको पनि अनुसन्धान गरिएको पुस्तक फेला पर्यो। त्यो अनुसन्धान गर्ने मान्छे बीबी लाल हुन्। बीबी लाल भनेको एएसआईका, आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डिजी। उनले अनुसन्धान गरेर के भनेर लेखेका रहेछन् भने यी चाहिँ नि यी पर्वतहरू प्राचीन पर्वत होइनन्। त्यसपछि अर्का मान्छेको अनुसन्धानको त लिखत नै मैले फेला पारेँ, ती पनि एएसआईका डिजी नै हुन्, बीबी लालभन्दा अघिल्ला। उनी चाहिँ नि अलेक्जेन्डर कनिङ्घम, उनी अङ्ग्रेज हुन्। उनले खोजी गरेर के भनेर लेखेका छन् भने यो चाहिँ नि कुडा कर्कटको थुप्रो हो, यो पौराणिक पर्वत जस्तो बीबीलालले भने त्यस्तो, त्यो चाहिँ नि त्यो रिपोर्टै छ। मैले यो मेरो यो पुस्तकमा त्यसरी गरिएका रिपोर्टहरूका अंशहरू मैले फोटो खिचेर राखिदिएको छु। भनेपछि यो दुईटा कुराले त्यो अयोध्यामाथि अलिकति सन्देहलाई मलाई चाहिँ अलिकति बल दियो, होइन भयो। अब मैले पुस्तकहरू पढ्न थालेँ। मलाई कस्तो भयो भने होइन साँच्चै यो अयोध्या ओहो कस्तो अचम्म रहेछ, यो कुराले त मिलेन भने जस्तो भएपछि मैले पुस्तक पढ्दा मैले सबभन्दा पहिलो सबभन्दा महत्त्व दिएको र अहिले पनि सबैले पुरा विश्वले महत्त्व दिनुपर्छ भन्ने पुस्तक हो वाल्मीकि रामायण। अब यहाँ मलाई के चिन्ता भयो भने वाल्मीकि रामायणमा थुप्रै श्लोकहरू प्रक्षिप्त छन्, थपिएका छन्, थुप्रै श्लोकहरू हटाइएका छन्, जसले फैजाबादको अयोध्यालाई जसले चाहिँ नि सपोर्ट गर्दैन, जसले त्यो अयोध्याको पक्षमा जसले बोल्दैन त्यस्ता श्लोकहरू हटाइएका छन्। यसरी हटाउँदा हटाउँदै पनि बाँकी रहेका श्लोकको म कुरा गरिराखेको हो, अथवा कतिपय श्लोकहरू थपिएका छन्, उसलाई चाहिँ नि मद्दत मिल्ने खालका, जस्तो कि चाहिँ नि अब त्यहाँ जे जे घाटहरू छन् त्यस्तै नामहरू भएका श्लोकहरू छन्। अब वाल्मीकिले त उति बेला त्यस्ता घाटहरूको नाममा त केही पनि लेखेको चाहिँ नि मलाई लाग्दैन। किनभने वाल्मीकि रामायणको सबैभन्दा ठुलो पक्ष के हो भने त्यो चाहिँ नि वाल्मीकि रामायण अत्यन्त साइन्टिफिक छ, वैज्ञानिक छ। वाल्मीकि रामायणमा अवैज्ञानिक तर्कले चाहिँ नि खान नसक्ने कुरा ऋषिले लेखेकै छैन। के भने त भन्दा यो कुडा करकटको थुप्रो हो, यो चाहिँ यसको कुनै ऐतिहासिक स्वरूपको पर्वत होइन, यो खिएर सानो होचो भएको होइन भनेर लेखे। र त्यो चाहिँ नि देखेपछि अनि मलाई के लाग्यो भने भनेपछि यो समथर रहेछ। अब अर्को कुरा फेरि मलाई अयोध्याको बारेमा यी सन्देहहरूले मलाई के गर्यो भने मेरो मनमा एउटा सानो पीडा पहिलेबाटै थियो। त्यो कस्तो पीडा थियो भने यत्रो चाहिँ नि धर्मशास्त्रहरू, यत्रा चाहिँ नि दर्शनहरू, यत्रो विचार दिएको हिन्दू धर्म यस्तो पछाडि किन भन्ने मनमा थियो। हामी चाहिँ नि अलि बढी अतिरञ्जनातिर लागेको हो कि, हामी अलि नहुँदा कुरा बढी गर्ने, अलि बढी तिलस्मी कुरा गर्ने भएर हामी बिग्रिएका हौँ कि भन्ने मेरो मनमा लागिराखेको थियो। अब हामीले चाहिँ नि यो बारेमा बुझ्नु पर्यो भन्दाखेरि मैले शास्त्रलाई यसरी हेर्न मन लाग्यो। कस्तो भने अहल्या पाषाण रूपमा गौतम ऋषिले श्राप दिएपछि पत्थर बनेर बसिन् भनेको किन होला शास्त्रले भने शास्त्र बढी चाहिँ नि लक्षणार्थी रहेछन्, अभिधेयार्थी भन्दा अभिधेय भन्दा त्यहाँ लक्षणा बढी रहेछ, लक्षणा र व्यञ्जना।
लक्षणा र व्यञ्जना।
अब आयो त पत्थर भएर बसेस् भनेको त ढुङ्गो भएस् भनेर भने अब ढुङ्गै भयो कि चाहिँ नि होइनन्। अब हामीले के बुझ्यौँ भने ए ढुङ्गो भनेपछि ढुङ्गो भन्यौँ, त चाहिँ नि ऊ भइजा भनेपछि ए त्यो त्यही भयो भन्ठान, त्यसो भनेको होइन कि त चाहिँ नि यहाँ त दुःख पाएर बसेस्, यहाँ त चाहिँ जडवत भएर बसेस्, त कहीँ ननिस्केस्, यही घरमा थुनिएर बसेस् भनेको हो। अब यो बारेमा वाल्मीकि रामायण अलिकति वैज्ञानिक छ। वाल्मीकि रामायणभन्दा पछाडि व्यासले अध्यात्म रामायण लेखे, त्यो अलि बढी चाहिँ नि अलि बढी भक्तिभावले ओतप्रोत छ। भक्तिमा जब मान्छे भक्ति भक्ति भक्तिमा जान्छ नि अनि त्यसपछि सबै एकदमै नौला नौला कुराहरू देख्छ, बिम्ब बढी लेख्छ उसले, बिम्बात्मक हुन्छ बढी, त्यो बिम्बलाई हामीले छुट्याउन सक्नु पर्यो। अब त्यहाँभन्दा पछाडि चाहिँ नि कालिदासले रघुवंश लेखे, वेदव्यासले चाहिँ नि अध्यात्म रामायण लेखेभन्दा पछाडि, त्यहाँभन्दा पछाडि आएर गोस्वामी तुलसीदासले रामचरितमानस लेखे। त्यहाँ त झन् उनले त के देखे भने ढुङ्गा पानीमा फालेपछि तैरियो होइन। तर यसको अर्थ यो होइन कि हामीले त्यही रूपमा ग्रहण गर्ने चाहिँ नि होइन, त्यो बिम्ब हो। के भन्न खोजेको होला त्यो हामीले चाहिँ नि बुझ्ने भक्तिभावमा पुगेर चाहिँ एउटा चरणमा गएर लेखिएको हो। अब हामी कहाँसम्म अवस्थामा छौँ भने अहल्यालाई पत्थर बनायौँ, रामको खुट्टो लगेर अहल्यामा राखिदियौँ होइन। राखेपछि अहल्या जुरुक्क उठिन्, अहल्या त उठिन्, तर हामी पत्थर अहिले पनि पूजा गर्छौँ, अहिले पनि पत्थर छन् क्या। अनि भन्छन् यो अहल्या, यो चाहिँ नि अहल्याको हो। पनौतीमा इन्द्रेश्वर महादेवको मन्दिर छ, इन्द्रेश्वर महादेवको मन्दिरसँगै एउटा पत्थर छ, त्यो पत्थरसँगै अहल्या श्री अहल्या भनेर लेखिया छ। म त्यो खोजी गर्दै त्यहाँ पुग्दाखेरि अनि मैले धेरै बुझेँ। अब पहिला गौतम ऋषिको आश्रम यहाँ थियो, मैले गौतम ऋषिको आश्रम खोज्दै गएको त त्यहाँ चाहिँ नि पत्थर छ। अनि मलाई मनमा लाग्यो अब रामले छोइदिएपछि त पत्थर त मान्छे भइसकिन्, फेरि कताबाट आइन् फेरि यहाँ होइन। अब ल प्रतीक होला होइन, अहल्या यस्ती भएकी थिइन् भन्ने प्रतीक मानिएको होला भनेर जान्न पर्यो होइन। यिनै चाहिँ नि अहल्या होइनन्, ऊ त उठिहालिन्, मान्छे भइहालिन्। तर वाल्मीकि रामायणमा के भने होलान् भनेर खोज्दाखेरि त त्यहाँ त उल्टो पो रहेछ। उल्टो भनेको अहल्यालाई राम र लक्ष्मणले दर्शन गरे, चरण स्पर्श गरे भनेर रहेछ उल्टो। रामले चरण दिएका होइनन् कि रामले दर्शन गरेको,
रामले दर्शन गरे हो।
होइन। अनि रामलाई देखेर अहल्या खुसी भइन्। किन खुसी भइन् भने दुलाले श्राप दिएका थिए, श्राप भनेको गाली, के गाली दिएका थिए, रिसाएका थिए। किन रिसाएका थिए भन्दाखेरि इन्द्रसँग त व्यभिचारमा लागिस् भनेर रिसाएका थिए। त्यो रिसको झोकमा उनले के भने, म अब यो घर आउँदिनँ, म हिँडेँ।
तपस्या गर्न हिँडे, त मात्रै एक्लै चाहिँ ढुङ्गो जस्तै पत्थर जस्तै भएर बस, जडवत भएर बस भनेर हिँड्न लाउँदाखेरि उनी बेसगरी रोइन्, नजानु नजानु भनेर भन्दाखेरि त्यसो भने एउटा समय सीमा बाँधिदिए, राम कुनै बेला राम आउलान् र रामसँग तेरो भेट भएपछि म आउँछु, त्यसपछि तेरो श्रापबाट त मुक्त हुन्छस् भनेको हुनाले त्यो श्राप सम्झिँदा र अहल्या खुसी भइन् रामलाई देखेर चिनेपछि। भने त्यहाँ चाहिँ नि हामीले अहल्या ढुङ्गा बनेर बसेका कुरा पछिका शास्त्रमा आए, वाल्मीकि रामायणमा छैन। अब तैपनि वाल्मीकि रामायणमा प्रक्षेपण पनि छ, तैपनि वाल्मीकि रामायणबाट कतिपय श्लोकहरू हटेका पनि छन्। अब म चाहिँ नि खालि अहिले म एकछिन फैजाबादी अयोध्यामाथि जुन सन्देह भयो मलाई यी चाहिँ नि केही कुराहरूमा जुन सन्देह भयो, त्यसपछि वाल्मीकि रामायणमा एउटा के छ भने रामले रावणलाई जितेर अयोध्या फर्किएपछि भरद्वाज आश्रममा बिसाएर भरद्वाज आश्रमलाई त्यहाँ चाहिँ प्रयाग भनेको छ है वाल्मीकि रामायणमा। अब भनेपछि अहिले चाहिँ इन्डियाले इलाहाबादमा प्रयाग हो भनेको छ, भनेपछि भरद्वाज आश्रम कहाँ राख्न पर्यो? इलाहाबादमा राख्न पर्यो होइन। अब आयो वाल्मीकि रामायणका आधारमा भरद्वाज आश्रमबाट अयोध्या जाँदाखेरि हनुमानले रामतीर्थम च बालुकिनीम के के नदी देखे भन्ने रामायणमा वर्णन छ। भनेको परशुराम कुण्ड देखे रे, परशुराम तीर्थ देखे रे हनुमानले भनेको भरद्वाज आश्रम र कसको बिचमा? अयोध्याको बिचमा के के देखे? बालुकिनी नदी देखे, गोमती नदी देखे, के के नदी देखे, सबै नाम छ। त्यसपछि परशुराम तीर्थ पनि देखे अरे। अब मैले फेरि यो कुरामा पुगेँ, परशुराम तीर्थ, तीर्थको अर्थ के हो? अब हजुर गुरु हुनुहुन्छ, उहाँलाई संस्कृतको झन् धेरै चाहिँ धेरै अर्थ ज्ञान छ। अब मैले तीर्थ, मैले फेरि एउटै शब्दको मात्रै अर्थ खोज्न थालेँ। तीर्थ भनेको के हो? तीर्थ भनेको पवित्र स्थान, त्यही मात्रै हो त? अर्थ हेर्दै गएँ, मलाई होइन जस्तो लाग्यो। तीर्थ भनेको के हो? तीर्थ भनेको जहाँ पानीको स्रोत छ, पानीको उद्गम स्थल, जहाँबाट नदी
तीरम स्थिरेण बसति इति तीर्थ, पानी स्थिर किसिमले रहने ठाउँलाई तीर्थ।
त्यसको तीरमा बस्ने रहने ठाउँ कुण्ड, परशुराम कुण्ड, जहाँबाट चाहिँ नि जहाँ पानीको स्रोत छ त्यो तीर्थ। यस्तै तीर्थहरू हुन् सबै। पहिले पहिलेका ऋषि महर्षिहरू जहाँ जहाँ पानी पाइन्छ, जहाँ जहाँ चाहिँ
मतलब स्थिर रूपमा रहने भनेको त्यसमा ताल मात्रै भयो।
होइन, त्यहाँ कुण्ड जस्तो हुनु पर्यो, त्यसपछि बग्न पर्यो, मुहान हुनु पर्यो,
बग्न पर्यो
बग्नुपर्छ, मुहान
मुहान हुनु पर्यो।
मुहान चाहिँ मुख चाहिँ त्यहाँ हुनु पर्यो,
मुहान उम्रिनु पर्यो, उम्रिएको
किनभने मान्छेलाई के हुन्छ भने अलि अलि तल बस्न मन लाग्दैन होइन, ऋषिलाई अलि तल
उम्रिनु पर्यो होइन।
उम्रिनुपर्छ त्यो
बस्न मन लागेन, अब उता माथिपट्टि फेरि जुठो गर्लान् के गर्लान्, म मुहानैमा गएर बस्छु। यसरी मुहान चाहिँ नि तीर्थका रूपमा बिस्तारै प्रचलित हुँदै गएको।
प्रचलित भएको
भनेपछि वाल्मीकि रामायणमा रामतीर्थम भनेको परशुराम तीर्थ भनेको परशुराम तीर्थको कुरा छ। अब परशुराम तीर्थ भनेको त्यस्तो जलकुण्ड हुनु पर्यो जहाँबाट पानी बग्न पर्यो, त्यस्तो कहाँ होला अयोध्याको नजिकै खोज्दाखेरि छैन, उहाँ त त्यस्तो छँदै छैन, परशुराम तीर्थै छैन। एउटा परशुरामको मन्दिर धेरै पछि बनाए, झन्डै झन्डै 50-55 वर्ष अगाडि बनाएका रहेछन्, त्योभन्दा अगाडि यो कल्पना पनि आएन। वाल्मीकि रामायण हेरेर यो स्थापना गरौँ भन्ने पनि सोचेनन्। तर अब यी धेरै कुराहरूले मलाई चाहिँ नि सन्देहमा धकेल्दै लगे होइन। अनि अर्को कुरा के आयो भने सालवनम तथा भनेको छ, भनेको सालको विशाल वन। फेरि भीम त्यहाँभन्दा अगाडि भीम सालवनम तथा भनेको छ। भीम भनेको विशाल, एकदमै त्यस्तो ठुलो सालको चाहिँ वन थियो।
विशाल ठुला
अब मैले अयोध्याको सालको वन खोजेँ, सालको वन धेरैले खोजेका रहेछन्। म चाहिँ नि साइन्स पढेको हुनाले र बिएससीसम्म बोटानी मेरो विषय भएको हुनाले मैले चाहिँ नि बोटानीको अध्ययन गर्न मलाई अलिक सजिलो भयो। त्यसपछि त्यहाँको बोटानीको अध्ययन गर्दा शतकौँदेखि साल हुर्काउन नसकेको एरिया रहेछ त्यो, भनेपछि यो पनि मिलेन। अनि फेरि साल चाहिँ नि लगाउनु पर्छ त्यहाँबाट इलाहाबादसम्म, किनभने प्रयागबाट हनुमान अयोध्या आउँदाखेरि बाटोमा साल देखेको हुनाले साल लगाम भनेर एउटा प्रोजेक्ट बनाएर रहेछ। मैले त्यो प्रोजेक्टको उल्लेख गरेको छु, तर त्यो प्रोजेक्ट फेल खायो, करोडौँ रुपियाँ लगानी गर्दा पनि साल चाहिँ नि लगाउन सकिएन। यो पनि फेरि सन्देह भयो। अनि यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, होइन के होला? अब मुद्दा चलिरहेको छ, हिन्दूहरूले त आफ्ना प्रमाणहरू दिएका होलान् होइन, जसले यो अयोध्या राम जन्मभूमि हो भनेर सिद्ध गरोस् होइन। त्यस्तो चाहिँ नि मैले कता फेला पार्छु भनेपछि मैले साइटहरू खोजेँ, मान्छेहरूसँग सोधेँ, त्यो पनि फेला पारेँ मैले। फेला पार्दाखेरि हिन्दूहरूले दिएका प्रमाणहरू के रहेछन् भने अयोध्या चाहिँ नि सरयू नदीका किनारमा बसेको उल्लेख छ शास्त्रमा, यो चाहिँ नि सरयू नदीका किनारमा छ, प्रमाण नम्बर 1। त्यो त मेरो दृष्टिले त मिलेन होइन। अब कसैले फेरि प्रतिप्रश्न गरेन,
हो,
प्रतिप्रश्न गरेन कि तिमीहरूको सरयू त पश्चिमाभिमुख छ, यहाँ त पूर्वाभिमुख छ, यो त मिलेन भनेर कसैले भन्यो होइन। किनभने अब अदालत एउटा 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 ढर्रामा हिँड्यो, हुँदाहुँदै अदालतको निर्णय पनि आयो, फैसला पनि आयो। फैसलाले के भन्यो भने प्रमाणहरूले यहाँ चाहिँ प्रस्तुत गरिएका प्रमाणहरूले पुष्ट गर्न नसके पनि, पुष्टि गर्न नसके पनि आस्थाका आधारमा यहाँ चाहिँ नि यो राम मन्दिर बनाउनका लागि यो जमिन दिनु उपयुक्त छ भनेर फैसला गर्यो। त्यो फैसलाको बुँदा पनि मैले कोट गरेको छु बुकमा के चाहिँ नि अदालतले प्रमाण नभए पनि भनेको छ, वाक्य नै त्यस्तो छ, फैसला आस्थाका आधारमा भनेको छ। भनेपछि त यत्रो लाग्यो नि, एउटा ठुलो चाहिँ नि समूह लाग्यो नि यो अयोध्या त्यहाँ हो भनेर सिद्ध गर्नलाई, तर खोइ त नि प्रमाण, किन त नि प्रमाण दिन नसकेको, किन दिन नसकिएको त भन्दा त्यसलाई लिएर दुईटा कुरा आयो विश्वमा। एउटा कुरा के आयो भने हो नै यो मिथोलोजी, हो नै यो मिथक, राम हुन् नै काल्पनिक वाल्मीकिका छँदै थिएनन् त अनि कहाँ त मिल्छ त भनेपछि को कमजोर भयो त? कमजोर को भयो भन्दा हिन्दू कमजोर भयो
हिन्दू कमजोर
होइन। ए तिमीहरू त कसलाई चाहिँ नि भगवान् मानेर हिँडेको छौ हो हिन्दूहरू, जो चाहिँ नि छँदै थिएन, जो वाल्मीकिका कपोल कल्पित पात्र, जो मौलिक चाहिँ नि काव्य वाल्मीकिको, त्यसका एउटा पात्रलाई ओहो तिमीहरू चाहिँ नि यसरी दौडिया छ, हेर भिड, म कसलाई पीडा हुन्छ त यो कुराले? हिन्दूलाई पीडित त हामी हो होइन। भनेपछि मलाई के भयो भने त या त संसारमा अयोध्या छैन नै, साँच्चै नै वाल्मीकिले चाहिँ त्यो मौलिक काव्य नै लेखेका हुन् र राम चाहिँ नि वाल्मीकिको सृजना हो, वाल्मीकिको कल्पना हो, या त संसारमा अयोध्या छ, त्यो चाहिँ खोजेर फेला पर्छ। यस्तो दुईटा धारमा म भएँ। यो 2068 सालदेखि 2069 सालसम्म एक वर्षसम्म म गाई पालेर बसेका थिएँ। 2067, 66, 67 सालतिर म चाहिँ नि यस्तै मनमा धेरै तर्कना आए अनि म काठमाडौँ छोडेर म अलि बढी लेख्न खोज्छु, म भाषाको अध्ययन गर्छु भनेर, नेपाली भाषाको अध्ययन गर्छु भनेर, किनभने नेपाली भाषा कस्तो छ भने अब त्यो छुट्टै पाटो छ, असाध्यै दुःखद अवस्था छ नेपाली भाषामा, भद्रगोल छ, व्याकरणमा भद्रगोल छ। यहाँ चाहिँ नि गुरुले एउटा पढाउँछन्, विद्यार्थीले एउटा पढ्छ, बाहिर एउटा लेखिन्छ। छिमेकी मुलुकमा चाहिँ जति नेपाली पढाइन्छन् त्यहाँका व्याकरण र यहाँका व्याकरण मिल्दैनन् होइन।
मिल्दैनन्।
सहर अस्ति नैसम्म सहर मोटो थियो, अहिले पातलो बनाए। पहिला सहर चाहिँ नि शहीद मोटो थियो, अहिले पातलो बनाए, शहीदको ही रस्सो बनाए, दीर्घ थियो, ए भद्र गोल छ।
शहीद मोटो थियो, अहिले पातलो भयो,
यहीँ भोजपुरी भाषा छ, त्यहाँ चाहिँ शहीद मोटो र दीर्घ लेख्छन्, यहीँ अरू भाषा छन् त्यहाँ त्यस्तो लेख्छन्, तर हामीले उल्टो बनायौँ, किनभने नेपाली भाषालाई पनि सिद्ध्याउने खेल हो कि जस्तो छ। त्यसो हुनाले म त्यसको अनुसन्धान गर्छु र त्यसमा एउटा कृति लेख्छु भनेर ओर्लिएको मान्छे 68मा उहाँ पुगेँ, गाई पालेर बसेको थिएँ। र उहाँ पुगेपछि मेरा मनमा जब यी सन्देहहरूले घेरेपछि या त अयोध्या यो संसारमा नै छैन, साँच्चै नै कल्पना हो, या त छ र वाल्मीकिले लेखेको यो चाहिँ कपोल कल्पित काव्य होइन, यो इतिहास हो। महाभारत रामायण जस्ता यस्ता काव्यहरू इतिहास हुन्। यो चाहिँ फेला पऱ्यो भनेदेखि त हामी हिन्दूहरूको शिर फेरि उँचो हुन्छ, ठाडो हुन्छ, यो कहाँ होला भन्ने मात्रै लाग्यो।
ठाडो
त्यसपछि मैले अयोध्याका बारेमा अयोध्याको विश्लेषण गरेर लेखिएको पुस्तक खोजेँ। खोज्दाखेरि चाहिँ नि यो स्कन्द पुराण अन्तर्गत चाहिँ नि अयोध्या महात्म्य भन्ने रहेछ।
छ।
अब अयोध्या महात्म्य पनि अदालतमा पेश गरिएको रहेछ, इन्डियाको अदालतमा। र अयोध्या महात्म्यमा चक्रतीर्थ भनेको रहेछ अयोध्यालाई। अब हो एउटा पोइन्टमा पुगेँ म, चक्रतीर्थ। चक्रतीर्थ भनेको के हो भन्दाखेरि चक्रतीर्थका दुईटा अर्थ रहेछन्। एउटा शालग्राम शिला, शालग्राम चक्र भएको चाहिँ जहाँ शालग्राम पाइन्छ त्यो तीर्थ चाहिँ चक्रतीर्थ हो।
पाइन्छ।
दोस्रो चाहिँ सुदर्शन चक्र, जहाँ चाहिँ भगवान विष्णुको सुदर्शन चक्र खस्यो त्यो चाहिँ चक्रतीर्थ हो। अब यो दुईटा कुरालाई चाहिँ लिएर इन्डियाको फैजाबादको अयोध्यासँग जोडेर हेरेँ मैले। अब जोड्दाखेरि त्यहाँ न त कहिले शालग्राम शिला पाइएको इतिहास रहेछ, न त त्यहाँ चाहिँ विष्णुको सुदर्शन चक्र खसेकै इतिहास रहेछ।
दोस्रो चक्र
बरु सुदर्शन चक्र खसेको इतिहास नेपालको चितवनको माडी नजिकै रहेको माडी क्षेत्रकै त्रिवेणीमा रहेछ, अथवा नैमिषारण्य चाहिँ नि क्षेत्र त्यहाँ रहेछ।
त्रिवेणीमा नैमिषे निमिष सारण्य क्षेत्र
ओहो, भनेपछि त चक्रतीर्थ त यता पो सर्नु पर्यो त, यतिमै मात्रै भयो। तर शालग्राम शिलाको पनि जुन कुरा छ, शालग्राम शिलाको बारेमा मैले फेरि सोचेँ, होइन शालग्राम शिला भनेको त अब यो एमोनाइट फोसिल हो होइन, यो त संसारमा जहाँ पनि पाइन्छ, अब यो यहाँ पनि होला, फैजाबादको अयोध्यामा पनि होला भन्ने हिसाबले खोज्दाखेरि एउटा सबै हिन्दूहरूले विश्वभरि बुझ्नुपर्ने कुरा के हो भने शालग्राम शिला र एमोनाइट फोसिलमा अन्तर छ
अन्तर छ। हो, एमनाइट फोसिल होइन, त्यो होइन,
है। एमोनाइट फोसिल होइन, यो वैज्ञानिकहरूले पनि भनेका छन्। यो किन यस्तो छ? मैले त्यसको दुइटैको डिफ्रेन्स पनि मेरो पुस्तकमा लेखाएको छु। हो, उस्तै देखिन्छ, तर ऊ ओपन छ, ऊ जहाँ भेटिए पनि ओपनली भेटिन्छ। ऊ चाहिँ एमोनाइट जुन हो त्यो ओपनली भेटिन्छ, त्यो फोरेर हेर्ने होइन कि ऊ चक्र चाहिँ ओपनली हुन्छ।
हेर्नु पर्दैन।
त्यो चक्र प्राय तिनीहरू चाहिँ ग्रे, येल्लो, व्हाइट कलरका हुन्छन्, अथवा चाहिँ खैरा, सेता, पहेँला हुन्छन्।
यो कालो हुन्छ,
यो चाहिँ एकदमै एकदमै कालो हुन्छ, तिनीहरू हलुका हुन्छन्, यो गरुङ्गो हुन्छ।
गह्रो हुन्छ,
यी धेरै कुरा छन्,
यसको चक्रभित्र हुन्छ, बाहिर हुँदैन।
बाहिर हुँदैन। यी कुराहरूले यो अलग रहेछ। मैले फेरि यो खोज्ने त्यहाँ चाहिँ नि शालग्राम शिला पाइँदैन र हेर्दाखेरि यो खालको शालिग्राम शिला कहाँ पाइन्छ भनेर गुगलमा सर्च गर्दाखेरि गुगलले कहाँ पाइन्छ भन्छ भने मुक्तिनाथ क्षेत्रमा पाइन्छ भन्छ।
हो, दामोदर कुण्डबाट आएको हो नि,
दामोदर कुण्डबाट आएको, काली नदीमा काली गण्डकीमा पाइन्छ भन्छ।
पाइन्छ,
र हामीले जानेको पनि त्यति हो।
त्यति हो।
भनेपछि मलाई के लाग्यो भने चक्रतीर्थ भन्ने, शालग्राम शिला पाइन्छ भन्ने अयोध्यामा, त्यो चाहिँ मुक्तिनाथमा मात्रै पाइने भनेपछि यो कपोल कल्पनै रहेछ। यो वाल्मीकिले गरेको मौलिक काव्य रहेछ, मौलिक काव्यका नायक चाहिँ नि श्रीराम भनेर म विषाम विषाम जस्तो भएँ। कहिले भन्दा 2072मा। मेरो 2068बाट 72सम्म मैले खालि यही मात्रै यस्तै खोज्दै खोज्दै कति कति चाहिँ नि कहाँ पुगेँ, कति पढेँ, कति हेरेँ, त्यसको चाहिँ नि ऊ हिसाब गरी साध्य छैन, तर हात लागि शून्य, केही छैन। त्यो गरेको कुनै अब जे खोजेको त्यो होइन भनेपछि सकियो। त्यसपछि 2072मा मेरा आँखामा एउटा श्लोक आयो। मैले भनेको छु यो चाहिँ नि कुन अन्तप्रेरणाबाट कुन शक्तिले मलाई यसरी हिँडाएको छ मलाई थाहा छैन भने चाहिँ अब यहाँ चाहिँ नि गुरुले अहिले बाराह पुराणको चर्चा गरिराख्नुभयो, मलाई मेरो हातमा बाराह पुराणकै श्लोक आयो।
ए
त्यो के आयो त भन्दाखेरि आरभ्य मुक्ति क्षेत्रम तत् क्षेत्रम द्वादश योजनम शालग्राम स्वरूपेण शिला तत्र स्थितम स्वयं
वाह, हो,
भन्ने श्लोक रहेछ। भनेको मुक्तिनाथबाट सुरु भएर आरभ्य मुक्ति क्षेत्रम तत् क्षेत्रम द्वादश योजनम 12 योजन परसम्म, 12 योजन पर भनेको चाहिँ नि 170 किलोमिटर पर म शालग्राम शिलामै हुन्छु, त्यो चक्रतीर्थ हो भन्ने खालको भनेको शालग्राम चक्रतीर्थ त्यो पनि भयो नि, मुक्तिनाथ क्षेत्र मात्रै भएन, त्यो पनि भयो।
12 चौको 48 कोस मिटर। हो हो, भएन
त्यो कहाँ हो त? त्यो 170 किलोमिटर पर भनेको कहाँ हो त भन्दाखेरि मैले गुगलबाट त्यो मिजर डिस्टेन्स गरेर विभिन्न ठाउँहरूमा नोट गर्दा म कोइलाबास पुगेँ। ए यो कोइलाबास रहेछ दाङको।
दाङको बेला।
त्यहाँ चाहिँ नि एक हप्ता जति बसेँ, त्यही हो जस्तो लागिराख्यो मनमा, किनभने त्यहाँ सबैभन्दा प्राचीन सीता मन्दिर छ। किन यति प्राचीन सीता मन्दिर,
हो, जङ्गलभित्र। हो हो,
अब यति प्राचीन सीता मन्दिर यहाँ किन भयो होला त, अवश्य यो चाहिँ रामसँग जोडिएको छ भन्ने लागेर खोज्दै बसेँ।
हो,
मान्छेसँग सोध्यो, पहिला पाइन्थ्यो होला शालिग्राम, अहिले नपाइएको होला कि भनेर। कसैले पनि शालिग्राम शिला पाइने कुरै भन्दैन। शालिग्राम शिला त्यहाँ त छैन, पाइन्न।
पाइन्न।
कोइलाबासमा। भनेपछि ओहो, अब अर्को ठाउँ कहाँ छ भन्दा कपिलवस्तु, त्यहाँ पनि पाइँदैन।
कपिल
अर्को ठाउँ त्यही पोइन्ट पोइन्ट माडी, जहाँ सुदर्शन चक्र खसेको, गजेन्द्र मोक्ष भएको, के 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 भन्ने चर्चाहरू पनि, नैमिषारण्य क्षेत्र भन्ने कुरा पनि चर्चामा भएको क्षेत्र।
हेर्दै
म माडी पुगेँ। पुगेर अनि मैले एकजनासँग सोधेँ, यहाँ शालिग्राम पाइन्छ? चाहिन्छ र बाबु? एकजना बुढी आमाले कति कति चाहिन्छ होइन।
काली गङ्गा त्यहीँ पुगेको छ बगेर।
अब आयो, मलाई के लाग्यो भने काली गण्डकीले बगाएर ल्याएको शालिग्राम शिला होला यो, भनेपछि यो मिलेन, मेरो मनमा लाग्यो यो मिलेन, ठ्याक्कै चाहिँ चक्रतीर्थ हुनलाई त यहीँ शालिग्राम हुनु पर्यो भनेपछि म गाउँभित्र पसेँ।
हो हुनु पर्यो।
सोच्दाखेरि त अचम्मै रहेछ। फेरि वाल्मीकि, फेरि बराह पुराणकै अर्को श्लोक छ, त्यहाँ के छ भने त्यो चाहिँ नि पर्वत जहाँ चाहिँ नि म छु त्यो पर्वतको नाम सोमेश्वर पर्वत हो भन्ने श्लोक हो भन्ने छ एउटा श्लोक।
सोमेश्वर पर्वत।
त्यो पर्वतको नाम सोमेश्वर हो। सोमेश्वर पर्वतमा शालिग्राम शिला जहाँ खने पनि पाइँदो रहेछ। काली गण्डकी छुट्टै भयो। फरक के रहेछ भने यताको शालिग्राम र त्यताको शालिग्राममा थोरै अन्तर छ, थोरै कम कालो छ, तर उस्तै घोरुङ्गा छन्, फोर्दाखेरि उस्तै चक्र छन्, सबै उस्तै छ, तर थोरै रङमा अन्तर छ।
ए फरक छ, त्यो त वातावरणले पनि गर्छ।
तर अचम्मै के लाग्यो भने त्यहाँ जहाँ खने पनि शालिग्राम
ल
त्यो माडी क्षेत्रमा। भनेपछि त हामी पुरातात्विक कुराले समर्थन छ त, पुरातात्विक कुराले समर्थन भएको छ त तिमीहरूको भन्छन् नि।
गरेपछि त त्यही हो नि,
अब यो 5-7 हजार वर्ष अगाडिको कुरालाई कुन पुरातात्विक कुरा खोज्ने? यहाँ हामीसँग 1000 वर्ष पहिलाको त कुरा फेला पार्न गाह्रो हुन्छ भने विभिन्न भुइँचालाहरू, विभिन्न कुराहरूले, भूकम्पहरूले, धेरै कुराले छेदविच्छेद भएका छन् भने त्यो पुरातात्विक वस्तु भनेको एउटा शालिग्राम शिला हो।
फेला पार्न गाह्रो छ। अब त
खन हेर होइन, पहाडभित्रभित्र गएर हेर कति खन्छौ खन भनेपछि त चक्रतीर्थ भनेर अयोध्या महात्म्यमा भन्ने होइन, अयोध्या त्यो हो जहाँ चक्र पाइन्छ, शालिग्राम चक्र पाइन्छ भन्ने। अब शालिग्राम चक्र कहाँ पाइन्छ भन्दा मुक्तिनाथ क्षेत्रबाट 170 किलोमिटर पर भन्ने शास्त्रले, 170 किलोमिटरमै पर्छ माडी ठ्याक्कै।
ठ्याक ए
भनेपछि त यो त कति अद्भुत हो, कसरी मिलाएको हो भन्ने चाहिँ नि मेरो मनमा लागेपछि 2072 को कुरा भन्दैछु। 2072 पछि मैले यो कुरा अब म कसो गर्ने होला, अब कसरी भन्ने होला भनेर म मेरो पिताजीबाट आएँ। अनि आएर मैले भने यस्तो यस्तो छ बुवा, अब यो के गर्ने होला भन्दाखेरि अनि बडो ध्यानसँग सुन्नुभयो। मेरो बुवा फेरि यो रूढीभन्दा माथि उठ्नुपर्छ, हामीले चाहिँ नि हाम्रो धर्मलाई चाहिँ नि वैज्ञानिक चिन्तनले चाहिँ नि पुष्टि गर्नुपर्छ, नत्र भने हामी सिद्धिन्छौँ भन्ने चिन्ताले सधैँ व्यथित देखेको हुनाले मैले चाहिँ नि अब यो यसको अन्तिम ऊ भनेकै यसलाई चाहिँ नि समर्थन गर्ने भनेकै मेरो पिताजीबाट समर्थन भयो भने सारा दुनियाँलाई म भन्छु भनेर पिताजीलाई सुनाएपछि उहाँले धेरै प्रतिप्रश्नहरू गर्नुभयो।
पुष्टि गर्नु
चाहिँ यो कसरी भयो, यो कसरी भयो, यो चाहिँ मिलेन भनेर अब जति शास्त्रका कुरा मैले थाहा नपाएका छन् ती चाहिँ नि पिताजीले सोद्धाखेरि मैले होइन यो यसो हो, यसो हो, यसो हो भन्दै गएपछि अनि बुवा चाहिँ नि पुरा कन्भिन्स भएपछि मैले लेख लेखेँ र त्यो लेख चाहिँ नि 2074मा छापियो। अनि त्यसपछि बिस्तारै त्यति धेरै प्रचार प्रसारमा आएन, किनभने यस्ता पत्रिकाहरू 500 हजारभन्दा बढी छाप्दैन, धेरैका दृष्टिमा परेन।
सक्दैन
तर जब 2077मा केपी ओलीले राम जन्मिएको नेपालमै हो भनेपछि त्यसले एउटा तहल्का ल्यायो, तरङ्ग ल्यायो।
तरङ्ग ल्यायो,
अनि अब मैले चाहिँ खोजीमा मैले राखेका कुरा कस्ता हुन् भने पहिलो कुरा त हामी वाल्मीकि रामायणभन्दा पछाडि अलि बढी चाहिँ नि बढी कल्पना सिँगार पटार गरेर लेखिएका काव्यहरूमा भन्दा हामी अझै प्राचीन भनेको वाल्मीकि रामायण हुनाले वाल्मीकि रामायणलाई बढी आधार बनाऊँ एउटा। दोस्रो कुरा चाहिँ नि अयोध्या महात्म्य, बाराह पुराण अथवा अरू पुराणहरू, अरू शास्त्रहरू पनि हेरौँ। सबैले चाहिँ नि सबै शास्त्रबाट सबै चाहिँ नि दृष्टिबाट त्यो चाहिँ नि हो भनेर पुष्टि नभएसम्म त बोल्न हुन्न। यो सबै कुराले पुष्टि हुन्छ कि हुन्न हेरौँ भनेर 72बाट 74 बिताएँ क्या मैले। 72मा जानेपछि पनि मैले 72मै थाहा पाएर रहेछ त, फेरि 74मै किन छापेँ भनेको भन्दाखेरि त्यो 2 वर्ष मैले कसलाई दिएँ भने शास्त्रहरूलाई दिएँ। तर मैले गल्ती के गरेँ भने म जहाँ जहाँ पुगेको थिएँ त्यहाँ त्यहाँ मैले फोटो चाहिँ ल्याएको थिइनँ। उति बेला त्यस्ता राम्रो मोबाइलहरू अहिलेका जस्ता थिएनन् पनि। अनि फेरि अब त्यस्तै अब त्यो यस्तो धेरै सोचिएन, यस्तो आउला भन्ने सोचिएन, यहाँ पुगिएला भन्ने सोचिएन।
यहाँ पुगेला भने
अनि भनेपछि त सबैले मानिहाल्छन् नि, ए जम्मैले रामायण पल्टाइहाल्छन्, अनि भोलि नै मैले बोलेको भोलिपल्टै अनि सबै ओहो भन्छन् भन्ने भयो। तर त्यस्तो रहन्छ। यहाँ पनि राजनीति हुँदो रहेछ होइन, यहाँ धेरै कुरा रहेछन् भित्रभित्रै, भित्रभित्रै सबैले जानेका छन्, सबैलाई थाहा छ। जस्तो म एउटा सानो उदाहरण दिन्छु, यी थुप्रै पुस्तकहरूमध्येमा मैले बेला बेलामा बोलिराख्ने एउटा पुस्तक छ कितने पाकिस्तान।
कितने पाकिस्तान।
कितने पाकिस्तान भन्ने पुस्तकका लेखक पत्रकार कमलेश्वर, उनी चाहिँ उनको देहान्त भइसक्यो। उनले यो सन् 2000मा छापे। कितने पाकिस्तानमा यो अयोध्या होइन है, राम जन्मिएको जन्मभूमि यो होइन है भनेर लेखे। अब त्यत्रो चाहिँ नि फैजाबादी अयोध्यालाई राम जन्मेको जन्मभूमि होइन भनेर लेखेको त्यो पुस्तकलाई इन्डियाका चाहिँ नि विभिन्न मिडियामा के चर्चामा आयो त त्यति बेला भने यसलाई अब ब्यान्ड गर्छन् अथवा यसलाई अब जलाउँछन्, अब यो पुस्तकको चाहिँ नि गाली सुरु हुन्छ भन्ने कुराहरू आए। तर भइदियो के त भन्दा उल्टो सन् 2003 को साहित्य एकाडेमी पुरस्कारबाट सम्मानित गरियो र सन् 2005मा कि 2006मा कमलेश्वरलाई पद्मविभूषणबाट सम्मानित पनि गरियो। उनले त त्यो त होइन भनेको छ नि त फेरि होइन, तर राजनीति होइन। अब उनीमाथि आक्रमण गर्नुभन्दा बरु उनलाई पुरस्कृत गर्नु बरु श्रेयस्कर हुन्छ, किनभने पत्रकार हो, नामी हो होइन, अब के के हो, यो अप्ठ्यारातिर नजाउँ भन्यो सायद।
गर्नु राम्रो
अब उनले चाहिँ कितनै पाकिस्तानमा के लेखे भने कहिलेबाट यो ठाउँलाई अयोध्या भनियो भन्दाखेरि सन् 1856देखि।
ए
सन् 1856देखि किन त भन्दाखेरि सन् 1856देखि जुन सन् 1857मा जुन सैनिक विद्रोह भयो नि, त्यो सैनिक विद्रोहको चाहिँ सुरुमै मान्छेहरू बिस्तारै अङ्ग्रेज एकाधिकारका, अङ्ग्रेज
भयो हो, को विरुद्धमा गए
उपनिवेशका विरुद्ध सङ्गठित हुँदै थिए र त्यो चाहिँ त्यसलाई चाहिँ सैनिक विद्रोहका रूपमा चिनिन्छ। 1857को सेना नै उठ्यो भने त बर्बाद भएन हो।
सन्ताउन्नलाई हो
त्यो तरिकाले 1856देखि जब भित्रभित्रै उनीहरू लागेपछि अङ्ग्रेजहरू पनि भित्रभित्रै लागे। के हो त यसको उपचार? उपचार के त भन्दा इन्डियामा अङ्ग्रेजका विरुद्ध अङ्ग्रेजै त हुँदैनन्, भनेको क्रिस्चियनहरू त हुँदैनन्। अङ्ग्रेजका विरुद्ध को लाग्छन् त भन्दाखेरि हिन्दू लाग्छन्, मुसलमान लाग्छन्।
हिन्दूलाई
लाग्ने भनेका दुईटा हुन्, हिन्दू र मुस्लिम। बुद्धिस्टहरूको बारेमा हामीहरूको एउटा जमात छ अहिले, त्यो के भने बुद्धिस्ट भनेको पनि फेरि अर्को हो भनेर छुट्याउने होइन, बुद्धिस्ट भनेको पनि हिन्दू नै हो। हामीले त भगवान् बुद्धलाई त नौ अवतार भनेका छौँ त होइन।
भने
अनि यो जति पनि यो गुम्बाहरू छन्, जति पनि बुद्धसँग सम्बन्धित तीर्थस्थलहरू छन्, ती सबैको उद्देश्य के छ त भन्दा हाम्रा धर्मशास्त्रहरूलाई जोगाएर राख्ने। बुद्धले कहीँ पनि हिन्दू धर्मलाई गाली गरेका छैनन् र बुद्धलाई पनि हिन्दूहरूले कहीँ पनि गाली गरेका छैनन्।
छैन, कहीँ पनि छैन।
यो त पछि आएर हामीलाई फुटाउन, तर फुटाउन सकेका छैनन्, खुसीको कुरा हो, फुटेका छैनन्। जस मैले त्यो बेलाको कुरा भनेको, त्यो बेलामा खालि दुइटै थिए, हिन्दू कि मुस्लिम। दुईजनालाई लडाइदिने हो भने के हुन्छ? लड्न भनेर आउँदैछन् आफूसँग दुईजना, तिनीहरूलाई उहीँ लडाइदिने भने के हुन्छ? लड्न त आउँदैन, आफू भएसम्म त पुग्दैनन् तिनीहरू त, उतै उतै लडिरहेको छन्। आफू न्यायाधीश हुन पाइयो, ए नलड नलड म मिलाउँछु तिमीहरूको समस्या भन्न पाइयो हो।
भन्न पाइयो
त्यसले काम गर्यो र यसलाई चाहिँ रातारात अयोध्या बनाइयो भनेर कितने पाकिस्तानमा लेखिया छ। त्यहाँ यस्तो यो ऐतिहासिक उपन्यास हो। त्यहाँ कस्तो छ भने डेट लेखिया छ, को मान्छेले गर्यो नाम सबै रियल मात्रै लेखिया छ।
एचआर नेभिलले के गर्यो, अलेक्जेन्डर कनिङ्गमले के गरे, को को भएर आएका थिए, अनि फैजाबादको गजेटियरमाथि चाहिँ कुन दिनमा गएर सच्याइयो, अनि त्यसपछि चाहिँ लखनऊ गजेटियरका 15-20वटा पाना कसले च्यात्यो। अहिले पनि लखनऊ गजेटियरमा ती पाना छैनन् जसले त्यो चाहिँ नि प्राचीन अयोध्या होइन भनेर पुष्टि गर्छ, ती पानै छैनन्। त्यो कुरा कितने पाकिस्तानमा उनले लेखेका छन्। र त्यहाँ मात्रै ती पाना गायब होइनन् कि चाहिँ बाबरनामाका पनि फेरि त्यस्तै इतिहासका पानाहरू गायब भए। भने यी सबै कुराहरूले के गर्यो भने त्यो चाहिँ कितने पाकिस्तानलाई त्यतिखेर बडो चर्चित पुस्तक बनायो। तर त्यो पुस्तकले के गर्यो भने त्यो अयोध्या होइन त भन्यो, अनि अयोध्या कुन त नि भन्ने भनेन। अब अयोध्या कुन त नि भनेर नभन्दाखेरिको समस्या छ हिन्दूहरूमाथि। त्यो के हो त भन्दाखेरि हामी के हुन्छौँ भने हामी फगत कपोल कल्पनाका पछाडि दौडने, अन्धा आँखामा पट्टी बाँधेका, कुरा नबुझ्ने, भिड तन्त्रबाट सञ्चालित धर्म बन्छ। हो, त्यो पीडा चाहिँ नि हामी सबै हिन्दूमा हुनु पर्यो। अब मलाई पनि के भयो भने यहाँ पनि अयोध्या होइन मात्रै भनेको छ। अब पढ्यो रिज डेभिड्स भन्ने पाली र संस्कृत भाषाका विद्वान, उनी कस्ता विद्वान त भन्दा अक्सफोर्ड युनिभर्सिटीका प्रथम संस्कृत विभागका चाहिँ नि संस्थापक अध्यक्ष, विभागाध्यक्ष, अक्सफोर्ड युनिभर्सिटीका पाली र संस्कृत विभागका अध्यक्ष। उनले बुद्धिस्ट इन्डियामा लेखेका केही लाइनहरू पनि मैले यो पुस्तकमा, मेरो पुस्तकमा राखेको छु। त्यहाँ के लेख्छन् त भन्दा अयोध्या र चाहिँ त्यो अवध एकैचोटि थिए इतिहासमा। अब म अवध भन्नेमा जान्छु फेरि। त्यसको नाम के थियो त नि? 1856-57बाट बल्ल अयोध्या भन्न थालिएको हो भने त्योभन्दा पहिला के थियो त भन्दा त्योभन्दा पहिला त्यसको नाम थियो अवध।
त्योभन्दा पहिला के थियो? अवध
अवध र अयोध्याको अर्थ अलग अलग छ। अवध भनेको वध गर्न निषेधित, वध गर्न नपाइने भनेको हो।
नपाइने,
अयोध्या भनेको चाहिँ युद्ध गर्न कठिन, युद्ध गर्न असम्भव जस्तै भनेको। यी दुईटाको अर्थ थोरै अलग। यसमा पनि झुकियो, समाज झुकियो होला, झुकिएर पनि भने कतिपयले, झुकिएर पनि माने अवधलाई अयोध्या। तर अब अवध कहिलेबाट भयो? अवधभन्दा पहिला के थियो भन्दा अवध कहिलेबाट भयो भने जहिले भगवान बुद्ध उपदेश दिने क्रममा त्यो क्षेत्रमा जानुभयो, गएपछि त्यो क्षेत्र के भयो? पवित्र भयो।
पवित्र भयो, अवध भयो,
पवित्र स्थान बुझाउनलाई संस्कृतमा के शब्द छ? साकेत, स्वर्ग। स्वर्ग बुझाउनु पर्यो, पवित्र स्थान बुझाउनु पर्यो भने साकेत। भगवान बुद्ध गएपछि त्यो ठाउँको नाउँ मान्छेहरूले साकेत भने। अयोध्यालाई पनि साकेत भनिया छ। रघुवंशमा अयोध्यालाई पनि साकेत भनेका छन्। फेरि एउटा भ्रम भयो, फेरि भ्रम भयो। अब मैले त भनिरहेको छु कि एउटै नामका ठाउँ धेरै ठाउँ एउटै नाममा धेरै ठाउँमा हुन सक्छन्, एउटै नाम भएका ठाउँहरू धेरै धेरैतिर हुन सक्छन्। अब बुद्धले त्यहाँ गएर उपदेश दिएपछि बुद्धको उपदेशको चाहिँ नि उपदेश दिने बेलामा बुद्धलाई के लाग्यो भने त्यहाँ त अति धेरै वध हुँदो रहेछ। उनले चाहिँ वध नगरौँ, हिंसा नगरौँ, प्राणी हिंसा चाहिँ बन्द गरौँ भन्ने उपदेश बढी दिनुभयो होला भगवान् बुद्धले। त्यसपछि त्यहाँ बिस्तारै बिस्तारै वध गर्न छोडियो। छोडेपछि फैजाबादको त्यो क्षेत्र अवधका रूपमा परिचित हुँदै गयो र त्यो अवध बन्यो।
अयोध्या अवध
यो कुरा रिज डेभिड्सले बुद्धिस्ट इन्डियामा लेखेका छन्। भनेपछि अवध र अयोध्या एकैचोटि थिए भने अनि अयोध्या कहाँ थियो त नि? यो चाहिँ नि उनले पनि लेखेनन्, उनले पनि कहाँ थियो लेखेनन्, तर यति कुरा लेखेका छन् उनले। अवश्य अनुसन्धान गरेर लेखेका होला उनले, यत्तिकै हावामा त लेखेनन्। उनले के लेखे भने अयोध्या भएको ठाउँका वरिपरि पर्वत भएको र चाहिँ नि अनि अनेक नदीहरू भएको क्षेत्र चाहिँ नि अयोध्या भएको बुझिन्छ भनेर त्यो उनले बुद्धिस्ट इन्डियामा लेखे। त्यो त अनेक पर्वत त उतातिर छैन। अब फेरि अर्को कुरा के आयो भने उनीभन्दा पहिला रामचरितमानस अहिले सारा इन्डियाले गोस्वामी तुलसीदासलाई मान्छ। किन मान्छ भने राम भक्ति, रामधारा को चाहिँ नि इन्डियामा त्यो फैलाउने श्रेय नै गोस्वामी तुलसीदासलाई जान्छ र रामचरितमानसलाई जान्छ।
जस्तो कि नेपालमा राम चाहिँ भक्ति फिजाउने व्यक्तिका रूपमा भानुभक्त चिनिन्छन्, भानुभक्ति रामायण चिनिन्छ, त्यसरी नै समुच्च इन्डियामा अथवा चाहिँ विश्वमै जहाँ जहाँ चाहिँ नि यो अवधि भाषाका चाहिँ नि अवधि भाषा बुझेका अथवा नबुझे पनि हिन्दीसँग मिल्दोजुल्दो जस्तो लाग्छ, त्यो बुझेकाहरूले राम भक्त बनेकै रामचरितमानसले।
1450 होइन भानुभक्त अवधि भाषाको
अब रामचरितमानसलाई के भन्छन् भन्दा अयोध्यामा लेख्न सुरु गरेका र अन्त्य गरेका कहाँ? काशीमा, बनारसमा।
काशीमा बनारस गएर हो,
त्यो रामचरितमानसको इतिहास छ। अनि मलाई लाग्यो ओहो, भनेपछि त रामचरितमानस लेख्दाखेरि गोस्वामी तुलसीदासले त्यो उनले त्यो आजभन्दा झन्डै झन्डै 500 वर्ष अगाडि उनले रामचरितमानस लेखेको,
15औँ शताब्दी हो, ठिक हो,
500 550 यस्तै वर्ष अगाडि हो भने त्यो बेलामा त अयोध्या देखेर लेखे, अयोध्यामा लेखेको हो भने त उनले चाहिँ नि त अयोध्याको बारेमा त राम्रो चाहिँ वर्णन गरेका होलान् नि, देखेरै लेखेका होलान्।
550 जस्तो भयो। उनको जन्म 1450 हो, ए
अयोध्यामै लेखेपछि भनेर रामचरितमानस अध्ययन गर्दा त्यहाँ मैले के भेट्टाएँ भने मैले चाहिँ त्यो पढेर जानेको कुरा वाल्मीकि के अरे तुलसीदास साँच्चै नै अयोध्यामा बसेर लेखेका रहेछन्, तर फैजाबादको अयोध्या होइन।
होइन,
किनभने चौँ र कोट एउटा सब वाक्य छ, अब मैले यो ठ्याक्कै कण्ठ आएन, यहाँ पनि मैले अब चौँ र कोट सुन्दर, ए चौँ र कोट अति सुन्दर, एउटा चाहिँ नि लाइन फेला पारे। कोट भनेको पर्वत हो, कोटको अर्थ पर्वत हो।
पर्वत
त्यही पर्वतका शिखरमा चाहिँ नि यो चाहिँ नि यो सुरक्षार्थ टोलीहरू राख्ने क्या नि चलन हुन्थ्यो पहिला पहिला, किनभने त्यो
हाम्रो पनि यहाँ त्यस्तै छ नि, सिन्दुरी गढी भन्नु, मकलपुर गढी भन्नु, सबै कोटमा त हुने
गढीहरू जति छन् सबै कोटमा हुन्थे हो। त चौँ र कोट अति सुन्दर किन भनेका नि होइन? फैजाबादको अयोध्यामा बसेर त कोटै छैन त, 500 वर्ष अगाडि थियो र
थिएन, कहाँबाट हुन्छ?
होइन, भनेको छँदै थिएन भनेर त आर्कियोलोजिकल सर्वे अफ इन्डियाका चाहिँ नि बीबी लाल, अलेक्जेन्डर कनिङहम जस्ताले रिपोर्टै दिए, प्रतिवेदनै दिए, थिएन भनेर त। ल त्यही पनि लौ होइन, यसो मानौँ यिनीहरूले पनि गल्ती गरे, के चाहिँ मिस्टेक भयो, त्रुटि भयो, हर कुरामा हामी बस्न पर्यो, त्रुटि पनि हुनसक्छ, मानवबाटै हो त्रुटि हुने, त्रुटि भयो होला। र गोस्वामी तुलसीदासले त देखे अयोध्या, किनभने त्यही लेखे, तर उनले कोट किन देखे, कोटै नभए ठाउँ त। गोस्वामी तुलसीदास जन्मिएको जन्मस्थान पनि मलाई लिएर गए के, म फैजाबादी अयोध्या जाँदाखेरि म चाहिँ नेपालको पत्रकार हो भनेर चिनाएँ। चिनाएपछि मलाई त्यहाँको एकजनाले मलाई एसिस्ट पनि गरे, म त 5-6 पटक गइसकेँ अहिलेसम्म, अनि लिएर गएँ। तर त्यो चाहिँ नि उनको जन्मस्थान होइन है, र त्यसमै विवाद रहेछ, यहीँ हो भन्दा रहेछ नि कसैले, ए हेरौँ गुगलमा उनका जन्मस्थान नै कहाँ हो कहाँ थाहा छैन होइन।
अझ भन्दै
भनेपछि उनले यहीँ लेखेको भन्ने पनि त्यस्तै रहेछ, किनभने उनले त चौँ र कोट अति सुन्दर भनेका छन्, नभचुम्ब त अर्को छ एउटा नभचुम्ब त अरे कोट नभचुम्ब त यस्तै के हो, पर्वत यस्ता अग्ला कि आकाशलाई छोए जस्ता चारैतिर अरे।
चौर भन्छ फेरि, चारैतिर हुनु पर्यो, चौर भनेको चारैतिर
भनेपछि त यो चाहिँ नि फैजाबाद अयोध्यामा बसेर लेखेका होइनन्। एउटा अर्को कुरा छ, फेरि अर्को कुरा छ, उनी काशी पनि गइराख्दा रहेछन् गोस्वामी तुलसीदास, त्यो वर्णन छ। र उनी काशी जाँदाखेरि बाटामा वाल्मीकि आश्रम पनि पस्दा रहेछन् अयोध्याबाट। अब अयोध्याबाट काशी जाँदाखेरि वाल्मीकि आश्रम पस्ने भनेको कुन आश्रम हो? अब यहाँ वाल्मीकि आश्रम हामीले अहिले चितवनको जुन यो माडीकै त्रिवेणी धामको चाहिँ नि सँगै जोडिएको जुन वाल्मीकि आश्रम मान्छौँ, इन्डियाले त मान्दैन।
त्रिवेणी धाममा
मान्दैन।
इन्डियाले त बिठुरमा छ वाल्मीकि आश्रम भन्छ। अब आयो इन्डियाले बिठुरमा भनेको हुनाले अब हामीले गोस्वामी तुलसीदासलाई उताको अयोध्याबाट हिँडाउँदाखेरि अयोध्याबाट बिठुर लैजानु पर्यो। बिठुर कहाँ छ? अयोध्याबाट काशी जाँदाखेरि बाटोमा वाल्मीकि आश्रम पर्छ भने बिठुर त कानपुरमा छ, उता पुग्ने हो त?
कानपुरमा छ, उहाँ उता पुग्नुभयो, उता पुग्दा पुग्दैन भयो,
काशी जानलाई कानपुर गएर जाने हो र?
यता लासा जानु पुत्तीको बाटो भयो।
होइन, कस्तो चाहिँ नि उल्टो र पाल्टो हो भन्ने आयो। आएपछि के भयो भने यस्तै उल्टा र पाल्टा कुराहरू भन्यो भने हाम्रो हाम्रो भावी पुस्ताले के भन्छ हामीलाई? मान्ने बुवा यो हजुरबा मैले यो मान्ने, यस्तो उल्टो र पाल्टो गरेर हिँड्थे पहिलाका मान्छे भनेर मान्ने हामी। अनि हामीले के मान बाबु मान भन्न पर्यो प्रेसर गरेर, कि सत्य तथ्य फेला पार्नु पर्यो र भन्न पर्यो, अनि पो समाज बन्छ त, अनि पो विश्वभरि हामीले हाँक्छौँ त। हामी जब एकदमै निहित स्वार्थले, क्षुद्र स्वार्थले हामी ग्रसित भएर यहाँ भन्दाखेरि मलाई यति फाइदा हुन्छ, त्यहाँ भन्दाखेरि तँलाई यति फाइदा हुन्छ, तैँले त्यहाँ लगेर चाहिँ वाल्मीकि आश्रम राख, म यहाँ अयोध्या राख्छु भनेर हिँड्ने हामी होइन नि। हामीले शास्त्रले कसरी पुष्टि गरेको छ त्यो भने पो भोलि विश्वले मान्छ नि रामलाई पनि, होइन राम रहेछ त, ओहो राम राज्यको परिकल्पना गर्ने राम, रामलाई फेरि किन मान्ने प्रश्न पनि त आउँछ होइन। अब रामलाई हामीले किन मानेको, हामी किन रामलाई किन मानेको भनेर किन खोजी गरिराखेका छैनौँ भने रामै हुन् कि होइन, राम नै फैजाबादी अयोध्या नै चाहिँ मिल्दै मिल्दैन त प्रमाणमा त भनेपछि नै हामीलाई दुविधा भएको हो। जब हामीले राम जन्मेको जन्मस्थान फेला पर्यो, त्यहाँ चाहिँ नि पश्चिमाभिमुख सरयू पनि रहेछ, पश्चिमाभिमुख भव्य नदी रहेछ, त्यही होला सरयू, अहिले चाहिँ नि रियु नाम रहेछ, त अपभ्रंश भएर भयो अथवा पछि नाम राखियो के के भयो त्यो आफ्नो ठाउँमा छ, तर नदी त हुनु पर्यो नि। नाम त चाहिँ नि, नाम त यत्रा वर्षमा
स हटेर रिउ भयो होला, सरयु
अथवा नाम पछि राखियो, तर हामीले नदी पश्चिमाभिमुख फेला पार्न पर्यो। पर्वतका नाम अनेक राखियो होला, तर पर्वत हामीले फेला पार्न पर्यो, पर्वत चाहियो।
पर्वत त चाहियो नि,
अनि फेरि अयोध्या महात्म्यमा चाहिँ नि सहस्त्रधारा तीर्थको वर्णन छ अयोध्या महात्म्यमा। त सहस्त्रधारा भनेको के? धारा भनेको छाँगो हो,
छाँगो हो, छहरा
छहरा हो। छहरा हुनु पर्यो नि त अयोध्यामा, छहरा हुनका लागि पहाड हुनु पर्यो नि त।
चाहियो, पहाड हुनु पर्यो,
भनेपछि त छहरा पनि भएको, पहाड पनि भएको, शालिग्राम पनि भएको, अनि फेरि पश्चिमाभिमुख नदी पनि भएको, यो त माडी हो त, फेरि अर्को छैन त फेरि भन्ने अवस्थामा पुगेपछि अनि होइन लौ न यो त भनौँ, यो त बेसकेरी भनौँ भनेपछि बल्ल मेरो दिमागमा के आयो भने यो 2074 पछि म त पुस्तक लेख्नु पर्यो।
माडी हो, ठ्याक्कै मिल्छ।
अब फेरि सबै छुटे, जति पढेँ सबै छुटे। त्यसपछि पुस्तक तयार गर्दै गर्दै हिँड्दै गर्दाखेरि अलिअलि लेख्दै एकपल्ट उसले छाप्यो, गोर्खापत्रले पनि छाप्यो, शनिबासरीमा फुल पेज छाप्यो, तर सबैले डराएर छापे। डराएर किन छाप्यो भने वाल्मीकि आश्रमको बारेमा छापे, तर मैले लेखेको त्यहाँ छ, रामको जन्मभूमि पनि लेखेको छु, तर त्यहाँ वाल्मीकि आश्रमको फोटो राखेर क्यारेर छापे होइन। अनि उसले छाप्यो यो के छ भने हाम्रो पहिला कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो, होइन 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 कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो युवराज गेवाली, उहाँले के युवराज घिमिरे, उहाँले चाहिँ नि एउटा अनलाइन पत्रिका चलाउनु भएको छ के हो हजुर, देश संसार हो, त्यसमा छापियो।
नागरिक युवराज घिमिरे
त्यसमा चाहिँ नि राम हाम्रा ज्वाइँ होइनन् भनेर है। अनि तर यी सबै के भयो भने धेरै मान्छेका आँखामा परेनन्। तर ओलीले बोलेपछि, तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोलेपछि त्यो उहाँको चाहिँ नि त्यसलाई मैले एकदमै सकारात्मक रूपले ल्याएको छु होइन, किनभने त्यो त जुधे जस्तै बोलाइ हो नि त्यो त होइन, जुधे जस्तै बोलाइ। उहाँका कार्यकालमा भएका दुईवटा कुरालाई हामी सबैले प्रशंसा गर्नुपर्छ। एउटा नेपालको नक्सा होइन, अब एउटा चाहिँ नि राम जन्मभूमि। नेपालको नक्सासँग त बरु म त्यति धेरै चाहिँ नि म त्यति धेरै ऊ जानकार छैन त्यो बारेमा त। अब त्यो कसरी लैजाने हो, त्यो प्रोसेसिङ के हो, कसरी हामीले पाउने हो, त्यो मिल्यो कि मिलेन, यो नक्सा मात्रै बाहिर ल्याएर हुने हो कि होइन त्यो त मैले जान्दिनँ। तर जुन अयोध्याको विषय छ, राम जन्मभूमिको विषय छ, त्यो चाहिँ नि हामीले भन्नै पर्थ्यो संसारलाई। त नेपालमा हो भनेर म खुसी भएको होइन, नेपालमा हो भनेर खुसी भएको होइन, म खुसी भएको के हो भने रामको जन्मभूमि फेला पर्यो है, फेला पर्यो।
मात्रै हुँदैन,
त्यो चाहिँ नि इन्डियाको चम्पारणसम्मको क्षेत्र अलिकति अयोध्याले
त्यसले छुन्छ, चम्पारणसम्म छुन्छ।
त्यसले छुन्छ। त्यति मात्रै होइन, जुन चाहिँ नि रामको त अयोध्या त राजधानी हो, राज्यको नाम त उत्तर कोसल हो, उत्तर कोसलले त चम्पारण पुरै छुन्छ भनेपछि इन्डिया चाहिँ नि सिँगै खुसी हुनु पर्यो, उत्सव मनाउनु पर्यो हो।
हो, उत्तर कोसल हो, पुरै छुन्छ स्वाट्टै।
त्यसो हुनाले यो कस्तो छ भने मैले कितने पाकिस्तानसँग जोड्न खोजेको, कितने पाकिस्तानले यो होइन भनेर भन्यो, अर्काले पनि होइन भन्यो, अर्काले लेख्यो होइन भन्यो, अनुसन्धान गर्यो होइन भन्यो। अझै ठुलो कुरा त फैजाबादी अयोध्यामा जुन मन्दिर भत्काएर मस्जिद बन्यो नि, कसको मन्दिर भत्कियो भन्ने चर्चामा थियो त भन्दा राम मन्दिर। सबैले राम मन्दिर भन्थे। कसले बनाएको राम मन्दिर? विक्रमादित्यले बनाएको राम मन्दिर।
बनाएको राम मन्दिर हो,
तर इतिहासले के भन्यो, विक्रमादित्य अहिलेसम्म फैजाबादी अयोध्यामा गएकै थिएन। भनेपछि त विक्रमादित्य जब फैजाबादी अयोध्यामा गएकै थिएनन् भने कसरी राम मन्दिर बनाए? एउटा। दोस्रो कुरा, विक्रमादित्य त आजभन्दा 2000 वर्ष पहिलेका हुन्। कतिपयले चन्द्रगुप्त द्वितीय विक्रमादित्य हुन्, तिनी त आजभन्दा 1700 वर्ष 1600 वर्ष अगाडिका हुन् पनि भन्छन्, तर त्यस्तो होइन। मैले यो खोजीमा के पनि फेला पारेको छु भने विक्रमादित्यको जुन कुरा छ त्यसमा हामीले अझै बेस गरी खोज्न जरुरी छ। हामीले जस्तो कि चाहिँ नि विक्रमादित्य टोखाका राजा हुन् कि, विक्रमादित्य 32 पुतलीका राजा हुन् कि, अब धर्मदत्तले चाहिँ नि विक्रमादित्यलाई विशाल नगरको राज्य पनि सुम्पिए भन्ने इतिहासमा लेखिया रहेछ होइन।
विशाल नगरको राजा हो, लेखिया
अब टोखाका राजा हुन् भनेर चाहिँ नि यो लिच्छवीकालीन अभिलेखमा धनभद्र वज्राचार्यले लेख्नु भएको छ होइन।
लेखिरहेछन्।
अनि अब पर्सी ब्राउन भन्ने एकजना रसियन लेखकले विक्रमादित्य नेपालका राजा हुन् र नेपालका एकदमै बलिया राजा हुन् भनेर उनले पनि लेखेको फेला पारेँ मैले, विदेशीहरूले पनि लेखेका छन्, सबैले लेखेका छन्, तर फेरि विक्रमादित्यलाई उज्जैनका राजा भनिन्छ होइन। भने उज्जैन इन्डियाको उहाँ कुनामा उहाँ उता चाहिँ छेउमा समुद्रतिर चाहिँ मध्य प्रदेशमा पर्छ भने फेरि कसरी मिल्यो, यहाँ कसरी आए?
यहाँ कसरी आयो
फेरि 12 वर्षको उमेरमा साँखुमा विक्रमादित्य भेटिएको भनिन्छ, वज्रयोगिनी नजिकै माथि भएको मन्दिरमा विक्रमादित्यको टाउको भनेर देखाइन्छ।
टाउको भन्दा भनिन्छ।
यो एकदमै गहन अध्ययन खोजीको विषय हो। तर जुन राम मन्दिरको अहिले मैले कुरा गरेँ, राम मन्दिर भत्काएर बाबरले चाहिँ मस्जिद ठडायो भनेको त उनले बनाएकै रहन्छ नि त। ल त्यहाँको इतिहास खोज्न थालेँ मैले। खोज्दाखेरि जुन मन्दिर भत्कियो, मन्दिर भत्किएको, तर कुन मन्दिर भत्किएको त भन्दा गहदवाल वंशीय राजा रहेछन्। उनले बनाएको, फेरि मन्दिरको नाम पनि राम छैन, उनले बनाएको विष्णु हरि मन्दिर रहेछ। त्यो मन्दिर उसले भत्काएको भन्ने इतिहास रहेछ। भनेपछि अझै कहाँसम्म भने त्यहाँ चाहिँ नि राम भक्तै रहन्छन् पहिला भन्ने पनि इतिहास छ त्यो क्षेत्रमा, फैजाबाद अयोध्यामा। भनेपछि यी विभिन्न कुराले त्यसलाई होइन भनेर त थुप्रैले सिद्ध गरे। अब आयो माडी क्षेत्रलाई हो भनेर पर्वतले सिद्ध गरेर, शालिग्रामले सिद्ध गरेर, नदीले सिद्ध गरेर, अनि त्यहाँको चाहिँ नि जस्तो कि सालको वन भन्यो, धेरै कुरा छन्। वाल्मीकि रामायणमा सालका वन छन्।
सालका वन त त्यहाँ छन्, बडे बडे सालका
वाल्मीकि रामायणमा कस्तो छ भने त्यहाँ पाइने जीवजन्तुको बारेमा पनि छ, त्यहाँ पाइने रुखहरूको वनस्पतिको बारेमा छ।
वर्णन
त ती वनस्पतिहरू कहाँ कहाँ पाइन्छन् खोज्न पर्यो। जस्तो देवदारको वर्णन छ, देवदार यो अयोध्याका जङ्गलमा पाइने कुरा वाल्मीकिले लेखेका छन्। भनेपछि देवदार कहाँ कहाँ हुन्छ? देवदार सर्वत्र हुँदैन, त्यो अलिकति हाइटमा हुने वनस्पति हो।
हो
भनेपछि यी सबै कुराले मिल्ने क्षेत्र भनेको माडी हो भन्ने बुझिन्छ। अब यो एउटा पक्षबाट हेरेँ मैले, तर म तैपनि मैले भने कि यति संवेदनशील विषय हो कि यत्तिकै पनि पुरा भएन, सबैले यसो लाग्यो होइन अब त बोलिदिए हुन्छ भने जस्तो भएर पनि म चाहिँ बोलिनँ। मैले भने त्यसपछि दोस्रो पक्ष हो दूरी।
दूरी अब
दूरी अब वाल्मीकि आश्रम र अयोध्याका बिच कति दूरी छ, त्यो कति दूरी छ भन्ने बारेमा वाल्मीकि आश्रममै वर्णन छ। कस्तो वर्णन छ त भन्दा वाल्मीकि रामायणमै वर्णन छ। वाल्मीकि रामायणमा कस्तो वर्णन छ भने बालकाण्डको पाँचौँ सर्गमा के हुन्छ त भन्दा चौथो सर्गमा के हुन्छ भने यो रामायण सुनाउन भनेर लव कुश अयोध्या जान्छन्। ती दुईटा किशोरहरू 12-13 वर्षका रामायण सुनाउन जान्छन्, बिहानै जान्छन्, दिउँसो दोपहरमा अयोध्या पुग्छ।
अयोध्या आइपुग्छन्।
अनि उनीहरू त्यस्ता बच्चाहरू जाँदाखेरि त यदि ठुल्ठुला नदी तर्न पर्ने हुन्थ्यो भने त वाल्मीकिले ए साथी लैजाऊ भन्थे, कसैलाई पनि पठाउँदैनन्, एक्लै जान्छन्। अनि एउटा अर्को प्रसङ्ग फेरि कस्तो छ भने वाल्मीकिसँग सोध्छन्, हामीलाई एकदमै कण्ठै भयो हजुरले पढाएको यो चाहिँ रामायण कण्ठै भयो, अनि अस्ति हजुरले जुन यत्रो भेलामा हामीलाई बोल्न लगाउनु भयो, सबले चाहिँ पुरस्कार दिने र क्यारी गर्नुभयो, हामीलाई त सहरमा गएर सुनाम सुनाम भयो। आश्रम चाहिँ नि कस्तोमा बनाउँथ्यो भने सहरभन्दा पृथक हुन्थ्यो होइन, ऋषिहरू सहरभन्दा पृथक बस्थे, लेखकहरू सहरभन्दा पृथक बस्थे, त उनी पृथक थिए, सहर जान खोजे। अनि वाल्मीकिले सिकाइदिए त्यसो भने अयोध्या जाऊ। किन अयोध्या जाऊ भने त नजिकै भएर भने। र अब नजिकै हो भने कानपुरको अयोध्याबाट, के अरे कानपुरको चाहिँ नि वाल्मीकि आश्रमबाट फैजाबादको अयोध्या आउनलाई त 200-300 किलोमिटर छ। त्यो 200-300 किलोमिटरमा त उनीहरू त हिँडेनन्, एक बिहानमा त त्यो दूरी तय भएन, त्यो छोटो हुनु पर्यो। यो बारेमा फेरि मलाई सन्देह भयो। के सन्देह भयो भने न रामायण कालका बच्चाहरू घन्टामा 50 किलोमिटर पो हिँड्थे कि, फर्र हिँड्ने पो हो कि, न उति बेलाका मान्छे एकदमै अग्ला होइन, 12-15 फुट अग्ला, खुट्टा एकदमै लामा लामा त्यस्ता पो थिए कि हो। यो चाहिँ नि उति। अनि धेरै पण्डितहरूले मलाई भन्नुभयो तपाईँको यहीँनिर गएर तपाईँ चुक्नुभयो। किन चुक्नुभयो भने तपाईँले अहिलेकै मान्छे सोध्नुभयो, रामायण कालका मान्छे त तपाईँले राम्रोसँग अध्ययन गर्नु, रामायण कालका मान्छे त एक दिनमा यहाँबाट झन्डै झन्डै बनारस पुग्थ्यो, काशी पुग्थ्यो एक दिनमा हिँडेर। काठमाडौँ र पोखरा त उनीहरूको चाहिँ एक दिनमा दुईपल्ट आइजाइ गर्थे। यस्तो जे पनि भन्नुभयो पण्डितहरूले। अब मलाई होइन पनि भन्न मन लागेन, अब साँच्चै मान्छेको त अध्ययनै गरेको छैन मैले, उति बेलाका मान्छे कस्ता थिए त। त्यसको लागि फेरि मैले ह्युम्यान फिजियोलोजीको जुन विकास क्रम हो त्यो हेर्न पर्ने भयो।
त्यो हेर्नु पर्यो हो।
त मान्छेको विकास क्रममा मान्छे अग्लोबाट होचो हुँदै गएको हो कि, होचोबाट फेरि अग्लो भएर फेरि होचो भएको हो कि, अथवा चाहिँ पहिले पहिलेका फोसिलहरू, पहिले पहिलेका हाडहरू कहीँ फेला परेका छन् कि, जस्तो कि एउटा भर्खरै चाहिँ नि यो पशु हो कि मान्छे हो भने जस्तो एउटा मान्छेको हाडखोर फेला परेर उहाँ तिनाउ खोलाको किनारमा अनि उहाँ चाहिँ लगेर राखेको छ, एउटा पार्क नै बनाएको छ
रामापिथेकस।
रामापिथेकस हो कि होइन न। अब त्यो रामापिथेकस त होचै छ, होचै छ हो, यो के हो त भनेर त्यो अध्ययन गर्दाखेरि उति बेलाका मान्छे अहिलेका भन्दा 5-6 इन्च होचा रहेछन्
ए अहिलेका भन्दा एभरेजमा हजुर
अहिलेका भन्दा एभरेजमा। अब राम एभरेजमा अहिलेका भन्दा थोरै अग्ला भएको भए 5-6 इन्च अग्ला होलान् होइन, भनेपछि खासै फरक रहन्छ। तर त्यहीँ पनि रोकिएन म, यो पनि भएन पुष्टि, किनभने यो पनि त एउटा कपोल कल्पना जस्तै भयो। किनभने साइन्स पनि के हो भने साइन्स पनि पूर्ण रूपले छैन हो।
पर्फेक्ट छैन, छैन, उसको पनि हाइपोथेसिस त हो,
अब उसले पनि अब भोलि पर्सि फेरि ए होइन रहेछ एहे भन्ला।
त्यो त संशोधन भइहाल्छ।
अब म वाल्मीकि रामायणभित्रै छिरेँ, वाल्मीकि रामायणमै छिरेँ। वाल्मीकि रामायणमा तय गरेको दूरीका बारेमा प्रष्ट लेखेको छ, ठाउँ ठाउँमा श्लोक छन्, ठाउँ ठाउँमा श्लोक छन्। ती श्लोकहरूमा रामहरू वनवास गएका बेलामा कति दूरी हिँडे, आज बिहानै हिँडे, हिँडेर अनि फलानु आश्रम पुगे, यति योजन पार गरे भन्ने छन्। भनेपछि त्यो चाहिँ हेर्दाखेरि एउटा चाहिँ एक ठाउँ कस्तो रहेछ भने बिहान हिँडेर अगस्त्य आश्रम पुग्नलाई ए पुग्न सक्दैनौ, बिचमा बास बस्न पर्छ भनेर सिकाए ऋषिले। ए बिचमा बास बस्दाखेरि अगस्त्यकै भाइ छन्, भाइको चाहिँ नि आश्रम छ बिचमा, बिचमा त्यहाँ बस अनि त्यसपछि अगस्त्य आश्रम जाऊ भनेर सिकाएपछि उनीहरू त्यसरी नै जान्छन् रामहरू। त्यसरी यति योजन हिँडे भन्दाखेरि कति योजन हिँडे त भन्दाखेरि 4 योजन हिँडे। एकदमै धेरै बेस गरी कसिएर हिँड्दा 4 योजन हिँडे। एक योजन भनेको 14.5 किलोमिटर, 14 चौको 56, झन्डै झन्डै 58 किलोमिटर। भनेपछि त बिहानबाट बेलुकासम्म त 58 किलोमिटर हिँड्दो रहेछ मान्छे। भनेपछि आधा दिन हिँडेका किशोरहरू पनि ठुलै मान्छे जति नै हिँड्छन् क्या, फुरुल फुरुल चाहिँ हिँड्छन्।
हेर्छ हिँड्छ, केटाकेटी हिँड्छ,
भनेपछि केटाकेटी हिँड्ने भनेको 25-30 किलोमिटर घटाउँदा 58को आधा, त्यति दूरी हुनु पर्यो वाल्मीकि आश्रम र अयोध्याका बिचमा। ठ्याक्कै यो अहिलेको चाहिँ नि चितवनको त्रिवेणीसँगैको वाल्मीकि आश्रम र माडीसँग मिल्छ यो दूरी। अब अर्को कुरा दूरीको प्रसङ्ग आयो, त्यो के भने रामको जन्ती लिएर रामहरू त जनकपुरमै छन्।
जनकपुरमै छन्, विश्वामित्र सीता आएको छ।
विश्वामित्रसँग रामहरू जनकपुर पुगेका छन्। अब रामहरूको जन्ती लिएर
त्यो टिभीमा देखिन्छ, एकछिन बन्द गर्नु।
दशरथ,
यो त श्रव्य दृश्य हो नि त, देखिन्छ,
राजा दशरथ जनकपुर पुगेका छ। त्यसरी जनकपुर पुग्दाखेरि बाटोमा 3 रात बिसाएको वर्णन छ।
बिसाएको छ।
बाटोमा 3 रात बिसाएको वर्णन छ। त 3 रात बाटोमा बिसाएको भनेको 3 दिन फुल लाग्यो, पूर्ण 3 दिन लाग्यो अनि आधा दिन लाग्यो, किनभने जन्ती दिउँसो पुगेको छ भनेपछि 3.5 दिन लाग्यो।
दिउँसो पुग्यो
3.5 दिनमा कति हिँड्छ त भन्दा दिनको फेरि त्यो जन्ती कसरी हिँड्यो भन्ने पनि वर्णन छ। त्यो कस्तो सेना छ त भन्दाखेरि त्यो चतुरङ्गिणी सेना भनेको छ।
सेना
चतुरङ्गिणी भनेको के हो त भन्दाखेरि त्यहाँ हात्ती हस्त्यारोही पनि छन्, त्यहाँ अश्वारोही पनि छन्, घोडा चढेका पनि छन्, रथारोही पनि छन्। रथ, हात्ती, अश्व र पैदल र चतुरङ्गिणी सेना हुन्छ। त चतुरङ्गिणी सेना जन्ती भएर हिँडेको छ। अब चतुरङ्गिणी सेना हिँड्दाखेरि कसको गतिमा हिँड्छ त भन्दा पैदलको गतिमा हिँड्छ। हामी पनि जन्ती हिँड्यौँ भने गाडी पनि छ, बस पनि छ, अथवा ट्याक्सी कार छ, कारलाई सिँगारेर हिँड्यौँ भने पैदलका जन्ती आउँदै गरून्, हामी दुला चाहिँ नि लिएर हामी फुर्र गएर बिहा गरेर सकौँ भनेर त हिँड्दैनौँ। त्यसो हुनाले गति हुन्छ पैदल जन्तीको। त पैदल चाहिँ नि पनि त्यहाँ चाहिँ चतुरङ्गिणी भनेर वाल्मीकिले लेखेको हुनाले वाल्मीकि रामायणमा त्यहाँ पैदल गतिमा गए जनकपुर। पैदल गतिमा 3.5 दिन लाग्यो भनेपछि 50 किलोमिटर दिनमा हिँड्यो भने 150 3 दिनमा अनि 25 175 किलोमिटर अथवा 180 किलोमिटर, 190, योभन्दा बढी त हुनु भएन। त जनकपुर र माडीका बिचको दूरी अहिले पनि बाटो दूरी, एयर दूरी होइन कि बाटोको दूरी चाहिँ नि 190 किलोमिटर छ।
ल्यान्ड कति 190
190 किलोमिटर, 180 देखिन्छ वाल्मीकिले। अब जन्ती हुन्, अलि हिँड्दा क्यार्दा तयार भयो भन्दाखेरि हरेक दिनमा टाइम लाग्यो होला। अयोध्याबाट जनकपुरको दूरी वाल्मीकिले जसरी बताएका छन् र त्यो हिँड्दा चाहिँ नि जन्तीलाई जति समय लागेको छ त्यसले चाहिँ नि के पुष्टि गर्छ भने माडी र जनकपुरलाई पुष्टि गर्छ। अब फैजाबादी अयोध्यामा पुर्याउने भने त्यहाँबाट झन्डै झन्डै 300-400 किलोमिटर हिँडेर आउनुपर्छ, जो मिल्दै मिल्दैन। त्यस्तै अरू पनि थुप्रै यस्ता चाहिँ दूरीसँग जोडिएका थुप्रै चाहिँ विषयहरू छन्, थुप्रै प्रसङ्गहरू छन् वाल्मीकि रामायणमा। जस्तो कि चाहिँ वशिष्ठ ऋषि आफ्नो आश्रमबाट बिहानै हिँडेर दिउँसो अयोध्या आएको होइन, अनि त्यहाँ चाहिँ वशिष्ठ ऋषिको कुटी हामीले देवघाटमा अहिले पनि फेला पारेका छौँ। अनि अब सीता भासिएको भनेको अब सीता चाहिँ जमिनमा प्रवेश गरेको भनौँ होइन, अब त्यो ठाउँ पनि चाहिँ छ। यी विभिन्न कुराहरूसँग हामीले इन्डियाको फैजाबादको अयोध्यालाई जोड्न हामीलाई चाहिँ सकस पर्छ। त्यो सकस परेपछि हामीलाई ढाँट्न पर्छ। एउटा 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 झुटो लुकाउनलाई 100वटा झुट बोल्न पर्छ होइन। त यहाँ त हामीलाई चाहिँ नि आँखा चिम्लिएर खुरखुर बोले हुन्छ। भनेपछि त्यस्तो ठाउँलाई हामीले बाहिर ल्याउन सक्यौँ भने, विश्वमा त्यो ठाउँ हामीले यहाँ हो है भनेर चिनाउन सक्यौँ भने त विश्व ओइरन पर्छ नि। विश्वले नै के भन्छ भने ओहो यस्तो पुरुष, यस्तो मान्छे, यस्तो राजा पनि रहेछ इतिहासमा, जो राज्यमा कानुन सर्वोपरि हो राजाभन्दा पनि, राजा पनि कानुनभित्र हुनुपर्छ, जनता सर्वोपरि हो, जनताले भनेका कुरा राजाले सुन्नुपर्छ। यहाँसम्म सुन्नुपर्छ कि हामीलाई त अहिले त एकदमै अप्ठ्यारो लाग्छ, यहाँसम्म सुन्नुपर्छ कि रानीलाई नै चाहिँ लान्छना लगायो भने रानीलाई पनि त्याग गर्न सक्नुपर्छ राजाले भन्ने खालको पाठ अहिले त होइन, त्यसो त गर्न हुन्न थियो भन्ने, किन हामी त्यो मानसिकतामा पुग्ने गाह्रो छ अहिले। अहिलेको मानसिकता धेरै फरक छ। पहिला त थोरै पनि बडो ठुलो रहेछ, धेरै चाहिँ नि अप्ठ्यारो चाहिँ नि अवस्थामा हामीले चाहिँ नि आफूलाई पुर्याउन पर्ने हुन्छ पहिलाको स्थितिमा। त्यस्तो चाहिँ नि राजा, त्यस्तो राम, अब राम अब फेरि कस्तो छ भने रामायण लेख्दाखेरि उतिखेरका चाहिँ त्यो जम्मै बिम्बहरू छन्, हामीले त्यसलाई केलाउन पनि सक्न पर्ने। जस्तो नारद मुनिलाई सम्झन मन लाग्यो वाल्मीकिलाई, नारद नै आउने अनि ब्रह्माजी नै आउने होइन, त्यो कल्पनामा त्यो चाहिँ वाल्मीकिको कल्पनामा नारद आएपछि नारदसँग सोध्न पर्यो, मैले कसका बारेमा लेखौँ, लौ न को हो यस्तो ऐतिहासिक व्यक्तित्व भन्दाखेरि लौ तपाईँकै राज्यमा छ नि त राम, उनैका बारेमा लेख्नुहोस् भन्ने भनेर भन्ने नारदले।
सप्तश्लोकी रामायणै सुनाइरहेछन् 7वटा
अनि त्यहाँ ब्रह्मासँग आज्ञा माग्ने, आज्ञा लिएर अनि लेख्ने, यी सबै बिम्ब हुन्, बिम्ब हुन्। वास्तविकता के हो भने त्यति बेलाका अद्भुत व्यक्तिका बारेमा लेख्न मन लाग्यो र वाल्मीकिले लेखे। त्यस्ता अद्भुत व्यक्ति जसले चाहिँ नि राज्यको एउटा नयाँ विचार, राज्यको एउटा नयाँ चाहिँ नि परिकल्पना गरे, जसलाई हामी आज पनि रामराज्यका नामले चिन्छौँ। र रामराज्य कस्तो थियो भन्ने बारेमा, रामराज्य कति विशेष हो भन्ने बारेमा करपात्रीजी महाराजले लेख्नु भएको छ पुस्तक, मार्क्सवाद और रामराज्य भन्ने पुस्तक छ। अब त्यहाँ चाहिँ नि रामराज्य कस्तो हो भनेर व्याख्या छ। हो त्यस्ता रामलाई हामीले गायब गरिदियौँ इतिहासबाट भने, इतिहासबाट गायब गर्न सजिलो छ, भूगोल गायब गरिदिन पर्यो पहिला। भूगोल गायब गरेपछि बिस्तारै मान्छे गायब हुन्छ। हेर्नु अहिले आस्था भनेर जोगाएर राख्ने, मलाई मन्दिर बनेकोमा चिन्ता होइन, मन्दिर त बनेको त म त एकदमै खुसी छु। धेरैले मलाई प्रश्न गर्नुहुन्छ, ए तपाईँले त यस्तो भन्नुहुन्थ्यो, उहाँ त मन्दिर बन्यो त, अब त्यो त म दर्शन गर्न जान्छु म आफै, किनभने हाम्रो नदीका शालिग्राम उहाँ चाहिँ मन्दिरमा विराजमान हुनुहुन्छ
हो त।
होइन।
अहिले त तपाईँ नेपाल भइरहेछ।
अब आयो त्यहाँ त चाहिँ नि शालिग्रामको जुन महत्त्व छ, चक्रतीर्थको जुन महत्त्व छ, त्यो बुझेर, चक्रतीर्थ हो है अयोध्या भन्ने बुझेर उहाँ लगेर शालिग्रामको मूर्ति स्थापित गरिया छ भने त त्यो त हाम्रा लागि त, नेपालीका लागि त गौरवको कुरा हो, गर्वको कुरा हो। सम्पूर्ण फेरि नेपाली भनेर यहाँ चाहिँ नि पक्षपात पनि गर्नु छैन, सम्पूर्ण हिन्दूका लागि गर्वको कुरा हो कि भगवान रामको जन्मभूमि चक्र तीर्थसँग सम्बन्धित छ, त्यो जानेर त्यहाँ चाहिँ नि शालिग्राम शिलाको मूर्ति बनाइयो भने मन्दिर बन्नु, अर्को ठाउँमा मन्दिर बन्नु, यो त हाम्रा लागि खुसीको कुरा हो। यति हो कि भूगोल गायब नहोस्, अयोध्या गायब नहोस्। गायब गरिदिने भने भोलि पर्सि के हुन्छ भने व्यक्ति पनि गायब हुन्छ, भूगोलै नभएपछि त उसलाई कहाँ लगेर जन्माउने। त्यस हुनाले त्यो भूगोल फेला पर्नु भनेको यो साह्रै ठुलो चाहिँ नि हाम्रा लागि साह्रै खुसीको, हाम्रा लागि ठुलो उपलब्धि, साह्रै ठुलो उपलब्धि, यो युगकै उपलब्धि हो जस्तो लाग्छ मलाई होइन। यसमा सबै चाहिँ नि हिन्दूहरूले, सबै इतिहासकारहरूले, सबै पुरातत्त्वविदहरूले, संसारभरिका लेखकहरूले यसलाई त अद्भुत रूपमा लिन्छन्। त उनीहरू आउँछन् नि भोलि जम्मै यो मुलुक आउँछन्। त्यो चाहिँ नि माडीको माटो, एक चम्चा माटो चाहिँ नि 100 रुपियाँ तिरेर लानुपर्ने दिन आउँछ भने यो ठुलो, यति ठुलो, यति ठुलो विषयलाई हामीले चाहिँ नि अहिले हामीले यसलाई अझै पनि हामी गहन रूपमा, असाध्य चाहिँ हार्दिक रूपमा हामीले लिएका छैनौँ कि भन्ने चिन्ता लाग्छ मलाई। अनि मैले अहिले जति बोलेको छु प्रमाणहरू, मैले चाहिँ नि 40% भन्दा बढी मैले बाहिर बोलेकै छैन। यस्ता अद्भुत प्रमाण छन् कि, यस्ता अद्भुत प्रमाण छन् कि त्यो चाहिँ एकैचोटि पुस्तकमा आओस्।
लुकाउनुपर्छ, ठिक हो, त्यो पुस्तकमै आओस् एकैचोटि। हो, एकदम राम्रो
त्यसले के हुने भयो भने मलाई कस्तो लाग्छ भने यो पढिसकेपछि यहाँ कतिपय मान्छेहरूलाई के लागिरहेको छ भने यो हिन्दू धर्मलाई कमजोर बनाउन हो कि, हुन त यत्रो सुन्दा मैले बोलिराखेको छु कि यो कमजोर भयो बलियो बनाउन हो भनिराखेको छु हो कि भन्ने धारणाबाट पनि पुरा मान्छे माथि उठिहाल्छ।
हो। हो, शङ्का त गर्छन्, ठिक हो, शङ्का छ, हो।
अहिले शङ्का छ मान्छेलाई। अनि किनभने अब फैजाबादी अयोध्या जसका लागि यत्रो चाहिँ नि सयौँ वर्ष भनौँ न, अब 500 वर्ष अगाडि चाहिँ नि मस्जिद खडा भए यता होइन, हिन्दूहरू चेपुवामा परे, मुद्दा लड्न पर्यो, कति भयो कति भयो, यी सबैबाट उनीहरूलाई कमजोर बनाउन खोजेको हो कि भन्ने हुन्छ। तर मैले अहिले पनि भने कमजोर त बरु हामीले त्यसलाई चाहिँ नि त्यो ऐतिहासिक अथवा भौगोलिक अथवा शास्त्रीय रूपमा प्रमाणित नभएको ठाउँलाई बोकिराख्दाखेरि कमजोर भइने हो। हामी चाहिँ नि सबै कुराले प्रमाणित भएको ठाउँलाई बोक्यौँ भनेर त्यसलाई हेला गर्ने पनि होइन, किनभने त्यहाँ त राम मन्दिर बनाएको छ, त्यो हामी सबैको आदरणीय ठाउँ बनिसक्यो। त्यसलाई चाहिँ नि पनि हृदयमै राखेर हामीले वास्तविक राम जन्मिएको भूमिको प्रचार अथवा त्यो भूमिका बारेमा विश्वलाई बताउन सक्यौँ भनेदेखि त्यो हाम्रा लागि त्यहाँभन्दा राम्रो, त्यहाँभन्दा चाहिँ नि हामी सबैका लागि खुसीको, गर्वको अर्को विषय नै हुँदैन। 300 प्रकारका रामायण भन्छन्, 300 प्रकारका रामायण भन्छन्। मैले खोज्दाखेरि त 500 प्रकारका भेटाएँ, मैले नाम लेखिदिएको छु। पहिला त मलाई केले मलाई मोटिभेट गर्यो भने हिन्दूहरू अलि बढी चाहिँ नि अतिरञ्जनातिर हिँडे होइन, यो त ठेगानमा आउनु पर्यो। म साइन्स पढेको हुनाले हामी अब आयो एकदमै माइन्डले नखाम्ने कुरा भन्यौँ भने हाम्रो भोलिको पुस्ताले चाहिँ नि पत्याउँदैन, छोड्छ के, त्यस्तो दिन आउँछ।
हो पत्याउँदैन,
हामी त चाहिँ नि बाँच्नु छ नि त। यो हिन्दू धर्म त संसारमा यति धेरै दर्शन, यति धेरै चाहिँ नि विचार दिने दर्शन नै फेल खायो भने त चाहिँ मानव समाज के गर्छ होइन।
यस्तो नै छैन कहीँ पनि, बर्बाद हुन्छ।
अब यहाँ जोड्न त नहुने हो, तर म यहाँ जिसस क्राइस्ट पनि जोड्न चाहन्छु। जिसस क्राइस्ट अब कस्तो भयो भने जिसस क्राइस्टलाई हामी एक आँखाले हेरिराखेका छौँ, तर जिसस क्राइस्टको बारेमा होल्गर कर्स्टेन भन्ने जर्मन लेखकले जेसस लिभड इन इन्डिया भन्ने पुस्तकमा उनले चाहिँ के लेखेका छन् भने, मैले त हाइलाइट गरेर मैले ट्विटरहरूमा पनि मैले पोस्टिङ पनि गरेको छु। उनी चाहिँ 6 वर्षसम्म मुक्तिनाथमा बसेर तपस्या गरेका रहेछन्। जिसस क्राइस्टले मुक्तिनाथमा बसेर 6 वर्षसम्म तपस्या गरेका रहेछन्।
तपस्या गरेको
जगन्नाथपुरीमा 6 वर्ष बसेर संस्कृत पढाएका रहेछन् जिसस क्राइस्टले।
पढ्या हो,
अनि जिसस क्राइस्ट यहाँ त फर्किएर जेरुसलेम पुगेपछि बिहान दिउँसो बेलुका तिनैपल्ट पूर्वतिर फर्केर नमस्ते गर्ने उनको बानी रहेछ। अब बिहान नमस्ते गरेको त उनका भक्तहरूलाई मिल्यो, सूर्यलाई होला, दिउँसो पनि नमस्ते गरेको मध्याह्नका सूर्यलाई होला, अनि बेलुका पनि नमस्ते गर्दा जिज्ञासा भयो, सोधेको मैले पूर्वलाई नमस्ते गरेको हो। किन नमस्ते गरेको पूर्वलाई भने पूर्वबाट मैले सिकेर आएको, यो दर्शन तिमीहरूलाई जे सिकाउँदैछु त्यो मैले पूर्वबाट पाएको हो।
मैले पूर्वबाट सिकेको
यो त्यति मात्र होइन, जिसस क्राइस्ट जीवनको अन्तिम कालमा पनि पूर्वमै आएर 125 127 कति वर्षको उमेरमा बितेको उल्लेख छ त्यो पुस्तकमा। त्यसको चाहिँ नि अनुवाद दुईजना दिग्गज मान्छेले गर्नुभयो। एकजना ब्राह्मण समाज नेपालको केन्द्रीय अध्यक्ष, अहिले पनि अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद अधिकारी।
अधिकारी,
अर्को एकजना चाहिँ नि एमबहादुर छेत्री, उहाँ चाहिँ नि प्रोफेसर डक्टर, उहाँ अङ्ग्रेजीको चाहिँ नि अङ्ग्रेजी विषयको प्रोफेसर हो।
प्रोफेसर हो,
उहाँहरू दुईजनाले मिलेर त्यसलाई अनुवाद गरेपछि यसको सम्पादन गर्न अलि राम्रो सम्पादन गर्ने मान्छेलाई दिनु पर्यो भनेर त्यसको प्रकाशकले सोच्नुभयो। प्रकाशक फेरि को त भन्दा सीताराम केसी, जो पहिलाको पोखराको मेयर। अनि उहाँलाई चाहिँ कसैले भनिदियो कि यो लोकमणि पौडेलजीलाई लगेर दिनु, उहाँले चाहिँ नि न्याय गर्नुहुन्छ, अब यो छाप्न हुने हो कि होइन भनेर न्याय गर्नुहुन्छ, यो सम्पादन गर्न उहाँलाई दिनु भनेपछि उहाँ मलाई भेट्न आउनुभयो काठमाडौँ, मलाई बोलाउनु भयो।
मेयर हो,
अनि म चाहिँ नि यो एकपल्ट पढौँ, यो हुन्छ हुँदैन, यहाँले सम्पादन गरेपछि हुन्छ भने छाप्न मन लाग्छ भनेपछि मैले पढेँ। अनि अङ्ग्रेजी पनि पढेँ, अनुवाद पनि पढेँ, मिलाएँ पनि, सम्पादन पनि गरेँ। मलाई त अचम्म लाग्यो कि हाम्रो दर्शन कति ठुलो रहेछ, हिन्दू दर्शन।
हो,
यहाँबाट प्रभावित भएर होइन यो दर्शनलाई फिजाउन भनेर पुगे क्राइस्ट पश्चिम होइन पुगे।
जेरुसलेम उहाँ पुग्नु हो।
अब आयो, तर विश्वले त थाहा पाएको छैन नि कसरी बाइबलमा यी विभिन्न यताका कुराहरू किन छिरेका छन्, किन गए, कसरी गए, यो त बुझेको छैन नि हो।
कुराहरू किन गए छैन,
तर त्यहाँ पनि धेरै चाहिँ त्यहाँ पनि धेरै समस्या छन्। अब बाइबलमाथि पनि, बाइबल पनि पुरानो बाइबल, नयाँ बाइबल, के के हुन् के के हुन्, यस्ता धेरै कुरा छन्। तर यी सबैबाट चोखो भनेको त, यी सबैबाट माथि भनेको त हाम्रै छ, हाम्रै समाज रहेछ।
हाम्रै रहेछ हो,
हामी कस्ता अद्भुत रहेछौँ, जसलाई पनि ज्ञान दिएर पठाउन सक्ने होइन। त्यसो भनेर मलाई चाहिँ झन् गर्व हुन्छ। यो एकदमै हामी सबै मिलेर लाग्ने हो भने सबै विश्वभरिका हिन्दूहरू, विश्वभरिका हिन्दू भनेको बुद्धिस्टहरू पनि सबै मिल्नुपर्छ। र अनि होइन विश्वभरिका लेखक इतिहासकार सबैका लागि अचम्मैको कुरा हो नि त।
अचम्मैको कुरा हो
यो त मिथोलोजी होइन रहेछ है, यो त चाहिँ नि इतिहास हिस्ट्री रहेछ, राम ऐतिहासिक रहेछन्।
इतिहास। यो पुराण मात्रै होइन,
फेरि हाम्रो अर्को पनि नराम्रो एउटा बानी छ, बानी भनौँ कि के भनौँ, हामीले युग विभाजन गरेका छौँ। सत्ययुग भनेका छौँ, आजभन्दा चाहिँ धेरै लाख वर्ष, 17,28,000 वर्ष सत्ययुगले व्यतीत गरेका छ।
वर्ष
त्यति लाख वर्ष पहिला पहिला, अनि फेरि चाहिँ त्यस्तै त्रेता युग छ, अनि द्वापर युग छ, अनि ऊ छ भनेपछि त रामलाई त
सत्ययुग चाहिँ वास्तवमा अहिले आइरहेछ,
हामीले चाहिँ 9 लाख वर्ष अगाडि पुर्याउनु पर्छ। यस्तो पनि होइन।
पुर्याउनु पर्छ,
विभिन्न कुराले रामका वंशजहरू छन्, विष्णु पुराणमा लेखेको छ, ऐ गुरुले चाहिँ पद्म पुराणको कुरा भन्नुभयो, विभिन्न पुराणहरूमा वंशहरूको नाम छ, वाल्मीकि रामायणमा नामहरू छ सबैको।
सबै छ, सबैको
अनि शुद्धोधन बुद्धका बा पनि रामकै वंशका हुन् भनेपछि वंश गन्दै आउन सकिन्छ।
हो हो, आउन सकिन्छ।
अनि त्यो जम्मै वर्ष जोडेर वर्ष कति वर्ष पहिलाका पत्ता लगाएको छ आइरहेछ भने यसरी चाहिँ नि हामीले यसलाई अतिरञ्जनातिर लैजान हुँदैन।
हजुरको श्रीमद् भागवतमै अकबरसम्मको कुरो आइरहेछ,
हामी अबका पिँढीलाई बुझ्न सक्ने तरिकाले प्रामाणिक हिसाबले शास्त्रभन्दा बाहिर पनि जानुहुन्न फेरि, अनि यत्तिकै भन्न पनि हुँदैन।
हुँदैन हो, शास्त्रबाट बाहिर हुँदैन,
शास्त्रमै टेकेर बोल्यौँ भने भोलि यो विश्व सबै हामीसँगै जोडिन्छ।
सबै हामीसँगै आइपुग्छ, जोडिन्छ। हो
हजुर, हस् हस् हस्, जय होस्, जय होस्, हस्।
ल, हस्, एकदम धेरै धेरै।
The Secrets of Life with Subash Agam.